इन the last lecture हामीले के गर्दै थियौँ भनेर भन्दाखेरि म्याथ्सको बेसिक कुराहरू हामीले के गर्यौँ भन्दाखेरि लास्ट लेक्चरमा हेऱ्यौँ। अब आजको लेक्चरमा त्यही कुरालाई के गरौँ भन्दाखेरि एप्लिकेसन पोर्सनतिर अगाडि बढाउँ। Let us move forward. हेर्नुहोस्, केही कुराहरू छ यहाँ, ट्राई पनि गर्नुभयो होला। मैले केही क्वेसन्सहरू भनेको थिएँ 1 2 3 4। जस्तै क्वेसन नम्बर 3 हेरौँ है त, के भनेको छ क्वेसनमा भन्ने कुरोहरू पढौँ। If 9 oranges worth rupees 15 bananas भनेर भन्यो, भन्नुको मतलब 9वटा सुन्तलाको जति मूल्य पर्छ त्यति नै तपाईँको चाहिँ हाम्रो कतिको पर्छ अरे भन्दाखेरि 15वटा बनानाको पर्छ अरे। त्यस्तै तपाईँको चाहिँ 10वटा बनानाको जति वर्थ पर्छ त्यति नै तपाईँको 3टा म्याङ्गोको पर्छ अरे। भन्यो भने find how many oranges are worth rupees अथवा वर्थ 20 म्याङ्गोज भनेर तपाईँको क्वेसनले दियो। ठिक छ। अब यहाँ हामीले के गर्नुपर्छ त भनेर भन्दाखेरि for solving this type question हामीले चेन रुल एप्लाई गर्नुपर्ने हुन्छ। त्यो चेन कसरी बनाउने भन्ने कुरोहरू हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि हेर्नु पर्यो। हेर्नुहोस् है, तपाईँले जहाँबाट सुरु गरे पनि हुन्छ। जस्तै मैले भने लेट के भने त भनेर भन्दा X oranges worth rupees 20 mangoes। ठिक छ। अब यहाँ मैले तपाईँ के गर्नु पर्यो भन्दाखेरि एउटा चेन बनाउनु पर्यो for applying the chain rule. त्यो चेन कसरी बनाउने त भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। जस्तै मैले यहीँबाट सुरु गरेँ, 9 ओरेन्जेस बराबर के दिएको छ 15 बनाना। यो हरेक हिसाबमा तपाईँको चाहिँ भनेको होइन होला। जस्तै 9वटा सुन्तला खाँदा जति मजा आउँछ त्यति नै 11वटा केरा खाँदाखेरि आउँछ भनेर भने होइन होला। यहाँ के भन्न खोज्या हो त भनेर भन्दाखेरि पैसाको बारेमा तपाईँको भनेको छ। 9वटा सुन्तला किन्न जति तपाईँको चाहिँ पैसा खर्चिनुपर्छ त्यति नै हामीले पैसा 15वटा केरालाई किन्नको लागि खर्चिनु पर्ने रहेछ भन्ने कुरो हाम्रो के भयो भन्दाखेरि यहाँ क्वेसनले भनेको कुरो भयो। अब यहाँ चेन बनाउँदाखेरि हामीले के गर्नु पर्यो भन्दा एउटा डायलगलाई सेटिस्फाई गर्नु पर्यो। मैले सधैँ भन्ने गर्छु, तिमी जहाँ खतम हुन्छौ म त्यहाँबाट सुरु हुन्छु भनेर भन्नु पर्यो। जस्तै यहाँ हाम्रो के छ त भनेर भन्दा बनानामा गएर खतम भएको छ भनेर भन्यो भने यो इक्वेसन हाम्रो केबाट स्टार्ट हुनु पर्यो, बनानाबाटै स्टार्ट हुनु पर्यो। भनेपछि बनाना यहाँ दिएको छ 10 बनानाज बराबर तपाईँको कति भयो भन्दा 3 म्याङ्गोज। ठिक छ। अब खतम कहाँ भयो फेरि भनेर भन्दा म्याङ्गोमा खतम भयो त स्टार्ट पनि कहाँबाट हुनु पर्यो भनेर भन्दाखेरि म्याङ्गैबाट हुनु पर्यो। जहाँबाट खतम हुन्छ त्यहाँबाट तपाईँको चाहिँ अर्को इक्वेसन चाहिँ सुरु हुनु पर्यो भन्ने कुरो आयो। भनेपछि यहाँ हामीलाई के दिएको छ भनेर भन्दाखेरि 20वटा म्याङ्गो भन्या कतिवटा तपाईँको चाहिँ ओरेन्ज भनेर भन्दाखेरि एक्स ओरेन्ज भनेर हामीले मानिसकेका छौँ। अब यो चेन कहिले कम्प्लिट भएको मानिन्छ त भनेर भन्दाखेरि तपाईँले जहाँबाट सुरु गर्नुभयो, जस्तै ओरेन्जबाट सुरु गर्नुभयो त ओरेन्जमै ल्याएर तपाईँ के भयो भनेर भन्दा कम्प्लिट भयो भने यहाँ the chain is said to be के भनेर भन्दाखेरि सेटिस्फाइड अथवा कम्प्लिटेड भनेर तपाईँको चाहिँ बुझिन्छ। भनेपछि एउटा त के हुनु पर्यो बिचबिचमा भनेर भन्दा चेन रुल एप्लाई गर्नको लागि यहाँ जहाँ खतम भएको छ त्यहीँबाट स्टार्ट हुनु पर्यो। जस्तै यहाँ बनानामा स्टार्ट छ त बनानामा गएर तपाईँ के भयो भन्दाखेरि खतम भएको थियो त स्टार्ट त्यहीँबाट भएको छ। त्यस्तै म्याङ्गोमा खतम भयो त यहाँ हाम्रो स्टार्ट पनि कहाँबाट भएको छ, म्याङ्गोबाटै भएको छ। एउटा यो कुरा तपाईँको चाहिँ सेटिस्फाई हुनु पर्यो। अर्को सेटिस्फाई हुनुपर्ने कुरा चेन तपाईँको कम्प्लिटली बन्नको लागि हामीले के भन्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि जहाँबाट तपाईँले यो चेनलाई स्टार्ट गर्नुभएको थियो, यहाँ ओरेन्जबाट स्टार्ट गर्नुभएको थियो भने अन्तिममा पनि केमा हुनु पर्यो, ओरेन्जमै गएर कम्प्लिट भएको हुनु पर्यो। यति भएपछि chain is said to be accomplished. अब what is chain rule भनेर मैले त्यसरी डिफाइन गरिराख्नुपर्ने जरुरी छ जस्तो लाग्दैन। सिम्पली यो तपाईँहरूले पढेर आउनुभएको कुरा हो। भनेपछि यहाँबाट अब चेन रुल एप्लाई गरौँ। By applying chain rule, chain rule apply गर्दै हामीले के गर्न सकिन्छ त भन्दाखेरि लेफ्ट ह्यान्ड साइडको सबै मल्टिप्लाई गरेर राइट ह्यान्ड साइड सबै मल्टिप्लाई गर्दा इक्वेट गर्न मिल्छ भन्ने कुरोहरू भयो। भनेपछि can I equate over here?
9 into 10 into 20 which is on the left hand side, यसलाई सबलाई मल्टिप्लाई गर्दै बराबर के भन्न पाइयो भन्दा राइट ह्यान्ड साइडको सबै मल्टिप्लाई गर्नुहोस्, 15 इन्टु 3 इन्टु के भन्न पाइयो, एक्स भन्न पाइयो। अर सल्भ it भन्दाखेरि यो आयो तपाईँको 9 5 जा 45, ठिक छ। त्यसै 5 2 जा 10 गर्दाखेरि कति आयो भन्दा 40 आयो, एक्स बराबर 40 ओरेन्जेस। भन्नुको मतलब तपाईँको के रहेछ त भन्दाखेरि 20वटा म्याङ्गोको जति तपाईँको पैसा लाग्छ त्यति नै तपाईँको चाहिँ हाम्रो 40वटा ओरेन्जको पनि लाग्छ भन्ने कुरोहरू हामीले के गर्यौँ भन्दाखेरि थाहा पायौँ। ठिक छ, नेक्स्ट केही गाह्रो छ र यसमा? एकदमै बेसिक कुराहरू छ तपाईँको चाहिँ च्याप्टर नम्बर 1मा, जुन तपाईँहरूले 8-9 क्लासमा पढेर आउनुभएको कुराहरू छ है। त्यस्तै एउटा एक्सर्साइज पनि हेरौँ, सल्भ इलस्ट्रेसन। तपाईँको चाहिँ एक्सर्साइज इक्जाम्पल पेज नम्बर 2 को इक्जाम्पल हेरौँ। हेर्नुहोस् त पेज नम्बर 2 मा के भनेको छ क्वेसनले भनेको कुराहरू पहिला पढौँ। सेम कन्सेप्टमा बेस्ड भएर क्वेसन छ। If 6 chair are worth rupees अथवा वर्थ 4 टेबल्स भन्ने कुरोहरू भयो, 6वटा चेयरको जति तपाईँको चाहिँ रुपियाँ पर्छ त्यति नै 4वटा टेबलको पर्छ अरे। त्यसरी नै 5 टेबल्स are worth के त भनेर भन्दाखेरि 3 डेस्क भनेर भन्यो। 5वटा टेबलको जति मूल्य पर्छ त्यति नै तपाईँको 3टा डेस्कको पनि पर्छ अरे। र 20वटा डेस्कको जति तपाईँको मूल्य पर्छ त्यति नै 6वटा कपबोर्डको पर्छ भने find the cost of a cupboard when a chair is worth rupees 1800 भनेर भन्यो। अ भन्ने बित्तिकै कतिवटा भनेर बुझ्नुहुन्छ? एउटा कि दुईवटा कि कतिवटा? एउटा हो। भनेपछि जहिले पनि अ एन भने के हो भनेर भन्दाखेरि त्यसले सिग्निफाई गर्छ एउटा भनेर तपाईँको सिग्निफाई गर्ने भयो। भनेपछि एउटा कपबोर्डको मूल्य कति हो भनेर भन्नुहोस् अरे। यदि एउटा चेयरको मूल्य तपाईँको के छ भनेर भन्दाखेरि रुपियाँमा छ, कति रुपियाँ भन्दाखेरि 1800 रुपियाँ छ भन्ने कुरो आयो। जहिले पनि यहाँ तपाईँलाई यसरी चेन रुलको क्वेसन हो भन्ने लाग्छ भने नि के गर्नुहोस् भन्दाखेरि पहिला सपोज गर्नु पर्यो, let the cost of a cupboard अथवा one cupboard be rupees x भनेर भने, ठिक छ। अब यहाँ मैले जताबाट सुरु गर्दाखेरि पनि भयो, जस्तै मैले यही चेनबाट सुरु गरेँ, गिभन के त हामीलाई दिएको छ 6वटा चेयरको मूल्य जति छ त्यति नै तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दा 4वटा टेबल्सको छ भन्ने कुरो आयो, ठिक छ। त्यस्तै यहाँ टेबलमा गएर खतम भयो त स्टार्ट पनि कहाँबाट गर्नु पर्यो? टेबलैबाट गर्नु पर्यो। भनेपछि 5 टेबल्स बराबर कति दिएको छ फेरि 3 डेस्क भनेर भनेको छ। फेरि मैले यहाँ डेस्कमा गएर खतम गरेँ त स्टार्ट पनि कहाँबाट गर्नु पर्यो? डेस्कैबाट गर्नु पर्यो। 20 डेस्क बराबर कति छ? 6 कपबोर्ड्स हो। अब कपबोर्डमा गएर खतम गर्नुभयो त स्टार्ट पनि कहाँबाट गर्नु पर्यो? कपबोर्डबाटै गर्नु पर्यो। अब यहाँ यो कपबोर्ड बराबर डाइनिङ टेबल अथवा यो त्यो भनेर तपाईँको दिएको छ र अरू फर्निचर इक्विपमेन्ट्सहरू त दिएको छैन, तर के दिएको छ अर्को कपबोर्डको रिलेसनलाई तपाईँको सेटिस्फाई गर्नको लागि? के यो चेन कम्प्लिट भएर भएको छैन? हामीले स्टार्ट गरेको चेयरबाट हो भनेपछि जबसम्म हामी चेयरमा पुग्दैनौँ तबसम्म के हुँदैन भन्दाखेरि यो चेन एकम्प्लिस भएको हुन्न अथवा कम्प्लिट भएको हुन्न भन्ने कुरो मलाई थाहा छ। भनेपछि यहाँ अब कति कपबोर्ड बराबर कति भनेर भन्नुहुन्छ त भन्दा हामीले भनिसक्यौँ एउटा कपबोर्डको कति हो अरे? एक्स रुपियाँ हो भन्ने कुरो आयो। अब तपाईँले यहाँ आइटम्सलाई रुपियाँसँग कम्पेरिजन गर्न मिल्छ कि मिल्दैन चेन बनाउँदाखेरि भनेर भन्दाखेरि त्यो पनि मिल्छ, नमिल्ने भन्ने कुरोहरू होइन। यहाँ सबै आइटम्सहरू थियो, चेयर, टेबल, डेस्क, कपबोर्ड भनेको that where item भन्यो भने यहाँ रुपिज एक्स भनेको आइटम होइन नि, यो के हो भन्दा रुपियाँ हो। त्योसँग पनि इक्वेट गर्न मिल्दैन र भन्दाखेरि that's well and good to के भनेर भन्दाखेरि इक्वेट इभन तपाईँ के भनेर भन्दाखेरि रुपियाँलाई पनि इक्वेट गर्न मिल्दो रहेछ भन्ने कुरोहरू आयो। भनेपछि can I do like this?
वान कपबोर्डको कति रहेछ is equal to rupees X भनेर दिएको छ। हामीले एज्युम गऱ्यौँ भन्ने कुरो आयो। अब यहाँ हामीले रुपिजमा गएर खतम गऱ्यौँ त स्टार्ट पनि त कहाँबाट गर्नु पर्यो, फेरि रुपिजैबाट गर्नु पर्यो। भनेपछि हाम्रो अर्को रुपिज दिएको भनेको यहाँ छ 1800 भन्ने कुरो। हामीले भन्न सक्छौँ 1800 रुपियाँ भने के को बराबर आयो भन्दाखेरि एउटा चेयरको, वान चेयरको। ठिक छ। अब चेन कम्प्लिट भयो भन्दाखेरि यस it is accomplished. किन भन्दाखेरि हामीले यहाँ चेयरबाट स्टार्ट गरेका थियौँ, अन्तिम पनि कहाँ गएर भएको छ भन्दा चेयरमै गएर भयो। भनेपछि now the overall chain is के त भनेर भन्दाखेरि कम्प्लिटेड। अब यति भइसके पश्चात when this chain is accomplished by applying chain rule, के भन्न पाएँ मैले? लेफ्ट ह्यान्ड साइडको सबै मल्टिप्लाई गर्नुहोस् र राइट ह्यान्ड साइडको सबै मल्टिप्लाई गरेर इक्वेट गर्नुहोस् भन्ने कुरोहरू भयो। 6 इन्टु 5 इन्टु 20 इन्टु 1 इन्टु 1800 बराबर यताको भन्नुहोस् 4 into 3 into 6 into x into 1 भन्ने कुरोहरू भयो। अरू काट्नुहोस्, के के काटिन्छ, 6 र 6 काटियो। त्यस्तै तपाईँको चाहिँ हाम्रो 3 कति जा भन्नुहोस् 600।
600.
त्यस्तै यो कति भयो 150 टाइम्स हो, अथवा यता काटे पनि भयो 4 5 जा 20 गर्दाखेरि कति भयो त भन्दाखेरि एक्स बराबर गर्नुहोस् कति हुन्छ 5 5 जा 25, 25 6 जा 150 हो, 50 15,000 हो। रुपिज तपाईँको कति आयो त भनेर भन्दाखेरि 15,000, 25,000, 25 इन्टु तपाईँको 600 गर्दाखेरि कति भयो भन्दाखेरि 15,000 is your answer. ठिक छ। भन्नुको मतलब एउटा कपबोर्डको कति रहेछ त भनेर भन्दाखेरि 15,000 रुपियाँ रहेछ भन्ने कुरो हामीले यहाँबाट थाहा पायौँ। भनेपछि this is तपाईँ के त भनेर भन्दाखेरि चेन रुल हामीले के गर्यौँ भन्दाखेरि एप्लाई गऱ्यौँ। यो तपाईँहरूको लागि नयाँ कुरा तपाईँको थिएन होला, जस्ट हामीले के गर्यौँ त भन्दाखेरि क्विक ओभरभ्यू लियौँ, यस्तो थियो है भन्ने कुरोहरू आयो। अब आउनुहोस् तपाईँ के गरौँ भन्दाखेरि नेक्स्ट कन्सेप्ट अथवा न्यू कन्सेप्टतिर अगाडि बढौँ। लेख्नुहोस् है अब चाहिँ एलिगेसन, कन्सेप्ट अफ एलिगेसन लेखौँ यो भित्र। Alligation is the mixture of two or more substances to make another useful mixture. दुई अथवा दुई भन्दा बढी पदार्थहरूलाई मैले तपाईँ के गर्ने भन्दाखेरि मिक्स गर्ने, त्यो मिक्स गरेर तपाईँको चाहिँ एउटा अनदर युजफुल मिक्सचर तपाईँ के गर्नु पर्यो अरे भन्दाखेरि निर्माण गर्नु पर्यो अरे। जस्तै इक्जाम्पलको लागि के हुनसक्छ, दुई अथवा दुईभन्दा बढी तपाईँको चाहिँ हाम्रो प्रडक्ट्सहरूलाई मिक्स गरेर फेरि अर्को युजफुल प्रडक्ट नै तपाईँको बन्नु पर्यो अरे। जस्तै हुन सक्ला तपाईँको चाहिँ मिल्क एन्ड वाटर हुन सक्ला हो, के पानी र तपाईँको चाहिँ हाम्रो दुध मिसाएपछि खाने नमिल्ने हुन्छ र? हुँदैन। त्यस्तै मानौँ तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि हुन सक्यो राइस, बासमती राइसलाई मैले के गर्ने भनेर भन्दाखेरि जेठा बुढो राइससँग तपाईँ के गरेँ भन्दा मिक्स गरेँ अरे। यो दुईवटा मिक्स गरेपछि पनि त फेरि के हुन्छ भनेर भन्दाखेरि रिजल्टेन्ट मिक्सचर पनि त युजफुल नै हुन्छ, खानै मिल्ने खाले हुन्छ। अब that doesn't mean कि एलिगेसन बनाउने भन्नुको मतलब जे मनलाई त्यो मिक्स गर्नुहोस् भनेर भन्यो भने चामलमा मत्तेल मिक्स गरिदियो भने के हुन्छ, न मत्तेल काम लाग्ने भयो, न तपाईँको चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि चामल काम लाग्ने भयो। भनेपछि हामीले यहाँ मिक्स त गर्ने, तर केलाई मिक्स गर्ने भन्दा दुई अथवा दुईभन्दा बढी प्रडक्ट्सहरूलाई मिक्स गरेर एउटा अनदर युजफुल तपाईँको प्रडक्ट बनाइयो भने that is called तपाईँ के त भनेर भन्दाखेरि एलिगेसन भनेर हामीले भन्छौँ। ठिक छ यति कुरा भनेपछि आउनुहोस् अब यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि with this concept let us try to find out the तपाईँको चाहिँ हाम्रो resultant price of the alligation अथवा resultant price of the mixture.
हेर्नुहोस् है, पहिला यसलाई बुझ्नको लागि let me take an illustration. मानौँ के छ अरे भनेर भन्दाखेरि this is a red packet milk र this is तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि ब्लू प्याकेटको मिल्क। के फरक छ भन्नुहोस् त? नर्मल्ली हामीले किन्ने रेड प्याकेट मिल्क र ब्लू प्याकेट मिल्कमा के फरक छ भन्दाखेरि यसमा अलिकति हाई फ्याट हुन्छ, त्यही कारणले गर्दाखेरि यो के हुन्छ भनेर भन्दा महँगो हुन्छ, ठिक छ। मानौँ यसको तपाईँको चाहिँ हाम्रो के रहेछ भनेर भन्दाखेरि कस्ट, मैले भने अलिकति महँगो छ यसको, 60 रुपिज पर लिटर भन्ने कुरोहरू भयो। एक लिटरको कति छ अरे भन्दाखेरि 60 रुपियाँ भन्ने कुरोहरू आयो। भने ब्लू प्याकेट मिल्क के छ भनेर भन्दाखेरि अलिकति लो फ्याटवाला अथवा तपाईँको तर काटेको चाहिँ मिल्क भनेर भनौँ, जहाँ तपाईँको के हुन्छ भनेर भन्दाखेरि हामीले यहाँ फ्याट चाहिँ झिकिसकेको हुन्छौँ। यसको कस्ट कति रहेछ? कस्टिङ 50 पर लिटर, ठिक छ। यसको कति मूल्य छ अरे भनेर भन्दाखेरि 50 रुपियाँ तपाईँको चाहिँ प्रति लिटरको छ अरे। अब मैले यसलाई तपाईँ के गरिदिएँ भनेर भन्दा मिक्स गरिदिएँ, ठिक छ। यिनीहरूलाई मिक्स गरियो। म एउटा व्यापारी रहेछु, त्यो व्यापारीले के गरियो त भनेर भन्दाखेरि अब न रातो न तपाईँको के त भनेर भन्दा निलो, म नयाँ प्याकेटको मिल्क बनाउँछु, जुनलाई हामीले के भन्छु भनेर भन्दाखेरि यसलाई मैले ग्रिन प्याकेटको मिल्क भन्ने भएँ, ठिक छ। यसको नाम दिएँ मैले ग्रिन प्याकेट, नाम भन्दाखेरि खोल तपाईँ के गरियो भन्दा त्यही अनुसारले तपाईँको हालियो। अब यहाँ मैले मिसाउने बेलामा कति कति मिसाएँ त भनेर भन्दाखेरि जुन 60 रुपियाँ प्रति लिटरवाला तपाईँको मिल्क थियो त्यसलाई तपाईँको हालियो 5 लिटर, ठिक छ। यता तपाईँको चाहिँ हाम्रो 50 रुपिस पर लिटर जुन सस्तोवाला थियो त्यसलाई हालेँ मैले के भनेर भन्दा 10 लिटर, ठिक छ। अब यो मिक्स गरेपछि भन्नुहोस् यो ग्रिन प्याकेट मिल्कलाई मैले कतिमा बेच्ने अरे, एट the rate what अथवा एक्स पर लिटर, यो एक्स पत्ता लगाउनुहोस् भनेर भने मैले। How much must be the value of तपाईँको एक्स भन्नुहोस्। यो ग्रिन प्याकेट मिल्क कति लिटर भयो त त्यसो भए? अब यो 5 लिटर र यो 10 लिटर मिक्स गर्दा 15 हुन्छ, त्योभन्दा कम पनि हुँदैन बढी पनि हुँदैन। ल क्यालकुलेट गर्नुहोस् त, ट्राई आउट कति होला तपाईँको चाहिँ हाम्रो यो ग्रिन प्याकेटको मिल्कलाई कतिमा बेच्दाखेरि ठिक होला। This is the concept. निकाल्नुभयो हजुर? एक लिटरको कतिमा बेच्ने? 800मा
53.33।
53.33 भनेर भन्नुभयो साथीहरूले, ठिक हो। यो मैले कन्सेप्टै नपढाए पनि कता कताबाट तपाईँले के गर्नुभयो भन्दाखेरि क्यालकुलेट गर्नुभयो। कसरी क्यालकुलेट गर्नुभयो भनेर भन्दाखेरि यहाँ हेर्नुहोस्, सबैले यस्तो गर्यो होला, 60 इन्टु 5 प्लस यता 50 इन्टु 10 होल is divided 5 plus 10, यही गरेको होला, ठिक छ। अब यो के हो त भन्ने कुरो तपाईँको चाहिँ हाम्रो बुझौँ है। मैले अहिले के भने भनेर भन्दाखेरि यहाँ 60 रुपिज पर लिटरलाई चाहिँ हाम्रो बुककै फर्मुलासँग यदि ट्याली गर्ने हो भने ए र बी केलाई मानेको छ भन्ने कुरोहरू आयो है। मानौँ यसको तपाईँ के रहेछ भनेर भन्दा ए पर युनिट रहेछ। अहिले मैले तपाईँको चाहिँ हाम्रो के भने भन्दा 60 भनेको कुरालाई let us चाहिँ तपाईँको चाहिँ हाम्रो के भने भन्दाखेरि this is rupees A per unit. Sir unit किन भन्नुभयो भन्दाखेरि लिटरमै हुन्छ भन्ने जरुरी छैन, कुनै किलोमा होला, चामल भन्यो भने किलोमा होला, केही तपाईँको कपडा भन्यो भने के होला भन्दाखेरि मिटरमा होला। भनेपछि त्यो त फरक फरक हुने भएको कारणले गर्दा I will say के त भनेर भन्दाखेरि this is rupees A per unit र यसको तपाईँको मूल्य कति रहेछ भन्दा let us say it is B per unit, ठिक छ। यहाँ अहिले मैले तपाईँको अङ्क दिइनँ कि भेरिएबल्स तपाईँको चाहिँ हाम्रो प्रोभाइड गरेँ। अब यहाँ तपाईँको चाहिँ 5 लिटर र 10 लिटर मिक्स गर्ने भने जस्तै तपाईँ के देला भन्दा let this be mixed in the ratio of this is x units र यता कति रहेछ भन्दाखेरि why unit मैले मिक्स गरेँ अरे भने अब फर्मुला बनाउनु पर्यो। ठिक छ, लेट लेखौँ, let the substance 1 and substance 2 costing rupees A per unit and rupees B per unit be mixed with the volume of कति त भनेर भन्दाखेरि x units and y units respectively. Let the substance 1 and substance 2 costing rupees तपाईँको चाहिँ A per unit and B per unit be mixed with the volume of तपाईँ के त भन्दाखेरि x unit and y unit respectively. Respectively भनेपछि बुझिहालिन्छ। भनेपछि substance A को कस्ट कति रहेछ भन्दाखेरि A रहेछ एउटा युनिटको, र तपाईँको चाहिँ त्यो कति भोल्युममा मिक्स भयो भनेर भन्दा जुन substance 1 छ x युनिटमा आयो अरे, यता तपाईँको चाहिँ हाम्रो substance 2 छ, त्यो substance 2 को तपाईँको मूल्य भनेको प्रति युनिटको B rupees हो रे, र तपाईँको चाहिँ हाम्रो त्यो मिक्स गरियो y unit तपाईँको मिक्स गरियो भन्ने कुरो भयो। ठिक छ, अब यसको मलाई रिजल्टेन्ट प्राइस चाहिएको छ, त्यसलाई मैले के भने भन्दाखेरि let the resultant price of the mixture be rupees R. Let the resultant price of the mixture be rupees R, which is set such that, comma लेखेर which is set such that, यो R को भ्यालु कसरी डिराइभ हुन्छ त भनेर भन्दाखेरि हेर्नुहोस् है, सामान्य रूपमा तपाईँले लगाउनु त यो फर्मुला लाउनु भयो, तर त्यो फर्मुलाको तपाईँको चाहिँ लजिक के हो अथवा त्यो फर्मुला कसरी आयो भनेर भन्दा यहाँ यो आर यसरी सेट हुन्छ भन्ने कुरोहरू भयो, यो यसरी सेट हुन्छ भन्ने कुरोहरू भयो। हेर्नुहोस् कसरी सेट हुने रहेछ भनेर भन्दाखेरि amount realized by selling the substances individually is equal to amount realized by selling the mixture भनेको कुरा बुझ्नुहुन्छ। जति रकम मैले तपाईँ के गर्थेँ भनेर भन्दा तिनीहरूलाई छुट्टा छुट्टै बेच्दाखेरि तपाईँको चाहिँ हाम्रो कमाउँथे, त्यति नै हाम्रो के गर्नु पर्यो रे भनेर भन्दाखेरि त्यो मिक्सचरलाई बेचिसकेपछि पनि त्यति नै कमाउनु पर्यो रे। Had I sold the substances separately अथवा individually, what I would had gain, त्यति नै तपाईँको चाहिँ मैले के गर्नु पर्यो भनेर भन्दाखेरि त्यो मिक्सचरलाई बेच्दाखेरि पनि पाउनु पर्यो भन्ने कुरो आयो। भन्नुहोस् यसलाई मैले छुट्टा छुट्टै बेचेको भए कति पाउँथेँ? जस्तै सब्सटेन्स वानलाई मैले छुट्टै बेचेको भए कि पाउँथेँ भनेर भन्दा यहाँ तपाईँले के भन्नुभयो भनेर भन्दा यदि मैले छुट्टै सब्सटेन्स वानलाई बेचेको भए 60 इन्टु तपाईँको चाहिँ हाम्रो 5 भने कति कमाइन्थ्यो, 300 रुपियाँ कमाइन्थ्यो भन्नुहुन्थ्यो। यसरी नै मैले अब भेरिएबल्सहरू यहाँ दिइसके पश्चात 60 इन्टु 5 गरेर तपाईँको 300 निकाले जस्तै भेरिएबल्सहरूलाई दियो भने के भन्नु पर्यो, यो ए रुपिज पर युनिट र यो कति युनिट मिसिएछ एक्स युनिट्स भनेर भनेपछि can I say A into X, ठिक छ, अर ए इन्टु एक्स यो त भयो के बेचेर आएको, सब्सटेन्स वान बेचेर आएको, प्लस सब्सटेन्स टू बेचेर कति आउँछ। यहाँ तपाईँले के भन्नुभयो भन्दाखेरि सब्सटेन्स टू बेच्दाखेरि 50 रुपिज पर लिटरको हो र तपाईँको चाहिँ हाम्रो 10 लिटर मिक्स गर्दाखेरि मैले 500 रुपियाँ रियलाइज गरेँ भने जस्तै यहाँ तपाईँ के छ एक युनिटको बी रुपिज र यो मिक्स गरेको छ why units भनेपछि तपाईँले कति रियलाइज गर्नुभयो भनेर भन्दा 50 इन्टु 10 भने जस्तै यहाँ बी इन्टु के भन्नु पर्यो, वाइ भन्नु पर्यो, यो रियलाइज गर्नुहुने भयो बराबर।
अब भन्नुहोस्, तपाईँले यो मिक्सचरलाई बेचिदिनु भयो भने नि कति रियलाइज हुन्छ होला भन्दाखेरि यो मिक्सचर कति लिटर भयो ल भन्नुहोस्। यहाँ तपाईँले भन्नुहुन्छ कति लिटर भयो मिक्सचर भनेर भन्दाखेरि एक्स प्लस why भन्नु पर्यो। किन भन्दाखेरि यहाँ तपाईँको न्युमेरिक टर्ममा दिँदाखेरि कति लिटरको भयो त नि भनेर भन्दा यहाँ 5 र 10 जोडेर 15 भन्नुभयो तपाईँले, हो। 5 र 10 जोड्दाखेरि कति भयो भन्दाखेरि 15 भन्नुभयो भने जस्तै यहाँ मैले एक्स लिटर र why litre छ भनेपछि यो टोटल मिक्सचर कति भयो त? एक्स प्लस why litre, ठिक छ। अब यो एक्स प्लस why लिटरलाई कतिमा बेचौँ भन्ने कुरोहरू आयो भनेपछि, अथवा यो X plus Y litre total मिक्सचरलाई बेच्दाखेरि मैले कति रियलाइज गर्छु त भन्दा एउटा अथवा एक लिटरको कति हो त भनेर भन्दाखेरि हामीले एज्युम गरिसक्यौँ, लेट हाम्रो त्यो मिक्सचरको resultant price per litre R हो भन्ने एज्युम्सन गरिसकेका छ। भनेपछि आर हो भनेर एज्युम गरिसके पश्चात हामीले एक्स प्लस why लिटरमा कतिमा बेच्ने भयो भन्दा आरमा बेच्ने भयो, ठिक छ। यो यति लिटर भन्ने कुरोहरू भयो, एक्स प्लस why litre, यसलाई कतिमा बेचिन्छ भनेर भन्दाखेरि पर लिटर अथवा पर युनिटको आरमा तपाईँको बेचिन्छ भन्ने कुरोहरू भयो। यसलाई सल्भ गर्नुहोस् त, आरको भ्यालु कति आयो? Or R is equal to AX plus BY whole is divided by X plus Y। कुरो बुझिन्छ? भनेपछि this is the तपाईँ के त भनेर भन्दाखेरि सम्झिन लायकको फर्मुला भयो। अब यहाँ मैले केही कुरा गर्नुपर्ने हुन्छ के को बारेमा भन्दा यसलाई थोरै इन्टरप्रिटेसन गरौँ। Let us interpret what this formula is saying me अथवा what it is telling me भन्ने कुरोहरू भयो। 10-12 लाइन छोड्नुहोस् र तपाईँको लेख्नुहोस् concept of weighted average and simple average। थोरै यो तपाईँको चाहिँ हाम्रो केमा आउँछ भनेर भन्दाखेरि this is again going to come on chapter number 6। This is तपाईँको चाहिँ हाम्रो you can refer chapter 6 भनेर लेख्न पनि सक्नुहुन्छ, यो पछि च्याप्टर 6 मा पनि आउँछ है। हेर्नु होला, मैले एउटा इक्जाम्पल दिएँ। तपाईँहरूको विभिन्न सब्जेक्ट्सहरू छ। अहिले एकदमै इजीको लागि मैले के भने भनेर भन्दा लेटेस्ट चाहिँ तपाईँको दुईवटा मात्र सब्जेक्ट छ अरे, म्याथ्स र तपाईँ के त भनेर भन्दा अकाउन्ट्स, ठिक छ। फुल मार्क्सको कुरा गरौँ। म्याथको फुल मार्क्स कति हो भनेर भन्दाखेरि 50 हो म्याथ एन्ड स्ट्याटको, र अकाउन्ट्सको फुल मार्क्स तपाईँहरू कति हो? 100 हो। साँच्चीकै पनि यही हो है। अब यहाँ मानौँ कुनै स्टुडेन्टले म्याथ भन्ने सब्जेक्टमा कति ल्यायो भनेर भन्दाखेरि अप्टेन मार्क्सको कुरा गरेँ मैले, म्याथ सब्जेक्टमा ल्यायो let us से 40, ठिक छ। अकाउन्ट्समा कति ल्यायो भनेर भन्दाखेरि 100मा उसले ल्यायो 90, ठिक छ। मैले सोधेँ what is the average marks obtained by the student, what is average mark obtained by the student, त्यो स्टुडेन्टले कति मार्क्स तपाईँको चाहिँ पायो त भनेर मैले तपाईँलाई सोधेँ। त्यो भन्दाखेरि कति भन्नुहुन्छ
65.
भन्दाखेरि 65 भनेर भन्नुभयो। 65 कसरी निकाल्नु भयो होला भनेर भन्दाखेरि हेर्नुहोस् है, एभरेज बराबर सिम्पली यसमा 40 ल्याएको छ, यसमा तपाईँको चाहिँ 90 ल्याएको छ, होल is divide by 2 गरौँ, गर्दा कति भयो 130, होल is divide by 2 गर्दा कति भयो 65 भयो। ठिक हो कि बेठिक हो भन्दाखेरि ठिक त ठिकै हो, तर के तरिका तपाईँले अपनाउनु भयो भन्ने कुरो त्यहाँ मायने राख्ने भयो। यहाँ यो ठिक हो भनिरहँदाखेरि मलाई के छ भन्दाखेरि एउटा चिजले पिन्च हुन्छ कि यो 65 अलि हुन नपर्ने हो कि भन्ने कुरोहरू पनि लाग्छ। किन त भनेर भन्दाखेरि यहाँ हामीले के गर्यौँ त भनेर भन्दाखेरि यो म्याथ्सको फुल मार्क्स कति थियो भन्दाखेरि 50 थियो, अकाउन्ट्सको फुल मार्क्स कति थियो 100 थियो। तर यहाँ एभरेज क्यालकुलेट गर्ने बेलामा के गर्यौँ त भन्दाखेरि सामान्य रूपमा दुईटाले जोडेर डिभाइड बाई 2 गऱ्यौँ।
यस्तो खाले मेथडलाई हामीले के भन्छौँ भनेर भन्दा this is called simple average. सामान्य रूपमा जसको एभरेज क्यालकुलेट गर्दै हुनुहुन्छ, यहाँ एभरेज के को क्यालकुलेट गर्दै हुनुहुन्छ? अब्टेन मार्क्सको, जति मार्क्स अब्टेन गर्यो त्यसको तपाईँको एभरेज क्यालकुलेट गर्दैछौँ नि त। भनेपछि अब्टेन मार्क्सको एभरेज गर्ने हो भनेर भन्यो भने के गर्यौँ त भन्दाखेरि तपाईँलाई एभरेज क्यालकुलेट गर्नु नआउने भन्ने कुरो होइन। च्याप्टर नम्बर 6 नपढे पनि हामीले के गर्छौँ त भन्दा यो र यो तपाईँको चाहिँ जोड्यौँ, डिभाइडेड बाई कतिवटा सब्जेक्ट थियो भन्दा दुईवटा सब्जेक्ट थियो, त्यसले दुईले डिभाइड गर्दै 65 निकाल्यो। तर यहाँ फन्डामेन्टल के एउटा तपाईँको चाहिँ गल्ती भयो भनेर भन्दा के छ भनेर भन्दा म्याथ्सको फुल मार्क्सको डबल फुल मार्क्स छ नि एकाउन्ट्सको, तर हामीले के गर्यौँ भनेर भन्दा यो डबल फुल मार्क्स भए पनि मैले के गरिनँ भनेर भन्दाखेरि इम्पोर्टेन्स चाहिँ दुइटैलाई उत्तिकै दिएँ, अथवा एकाउन्ट्सलाई जति इम्पोर्टेन्स दिनु थियो त्यति नै इम्पोर्टेन्स हामीले केलाई दियौँ भनेर भन्दा म्याथलाई दियौँ। अब यसलाई थोरै परिमार्जन गरौँ भनेर हामीले भन्छौँ। हेर्नुहोस् है, वेटेड एभरेज क्यालकुलेट गर्दा के गर्छौँ? वेटेड एभरेज क्यालकुलेट गर्दाखेरि यसरी गर्नु पर्यो। हेर्नुहोस् है, तपाईँले म्याथमा अब्टेन गर्नुभयो कति हो? 40, र यसको वेट कति हो? यसको वेट is 50, ठिक छ। प्लस तपाईँले अकाउन्ट्समा अब्टेन गर्नुभयो कति हो? 90, र यसको वेटेज कति हो भन्दाखेरि यसको वेटेज हो 100। Whole is divided by total weight. Total weight भने जुन तपाईँको बक्सामा हालियो 50 प्लस 100, यो गरियो भने हामीले के भन्छौँ भनेर भन्दा this is called weighted average. अथवा यसलाई नै अर्को ढङ्गले भन्यो भने नि यहाँ मैले के भन्नु पर्यो भनेर भन्दाखेरि म्याथ्सलाई जति वेटेज दिनुहुन्छ अथवा इम्पोर्टेन्स दिनुहुन्छ त्यसको डबल वेटेज कसलाई दिनु पर्यो भनेर भन्दाखेरि अकाउन्ट्सलाई दिनु पर्यो। लोएस्ट फ्र्याक्सनमा लान सकिन्छ, 51 जा 50, 52 जा 100। भनेपछि अकाउन्ट्सलाई जतिको फुल मार्क्स दिएको छ त्यसको आधी हाम्रो केलाई दिनु पर्यो? म्याथ्सलाई दिनु पर्यो। अथवा कन्भर्सली I can से म्याथलाई जति वेटेज दिनुहुन्छ त्यसको डबल वेटेज कसलाई दिनु पर्यो त भनेर भन्दाखेरि अकाउन्ट्सलाई दिनु पर्यो भन्न सकिन्छ कि नै? भन्दा सकिन्छ। यसलाई नै मैले यसरी भन्ने हो भने नि के भन्नु पर्यो त भनेर भन्दाखेरि यसरी पनि भन्न सक्छु। 40 यो भने केमा अब्टेन गरेको हो? म्याथ्समा अब्टेन गरेको। यसलाई मैले एक वेटेज दिएँ भने हाम्रो यहाँ के गर्नु पर्यो त भनेर भन्दाखेरि अकाउन्ट्समा अब्टेन भएको 90 यसलाई चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि दुई वेटेज दिनु पर्यो। Whole is divided by total weight भनेको बक्सा नम्बर 1, 1 प्लस तपाईँको चाहिँ हाम्रो के त भन्दाखेरि 2 भनेर भन्न सकियो। यसलाई भनिन्छ तपाईँ के त भनेर भन्दाखेरि वेटेड एभरेज। सर यो कसरी आयो यहाँ एकैचोटि 50बाट 1 भनेर भन्दा गरेको केही होइन। हामीले यहाँ 50 कमन लियो भने के हुन्छ हेर्नुहोस् त। If I take 50 common, 50 common लियो भने रह्यो के 40 यता हो इन्टु 1 यता प्लस 90 इन्टु 50 कमन लिँदाखेरि कति हुन्छ 50 कति जा 100 2 जा होल is divide by तल पनि 50 कमन लियो भने के आयो 1 plus 2 50 50 काट्यो रह्यो के त भन्दाखेरि यही अघिकैमा पुगिएन र 40 into 1 plus 90 into 2 whole is divided by 1 plus 2 यही हो, ठिक छ।
1 plus
भनेपछि गर्नुहोस् त कति आयो वेटेड एभरेज मैले क्यालकुलेट गर्दाखेरि 73.33 भन्ने कुरोहरू तपाईँको चाहिँ वेटेड एभरेज क्यालकुलेट भयो। अब यहाँ के गरियो त भनेर भन्दाखेरि अझै चिरफार गरौँ है त। यहाँ सिम्पल एभरेजलाई अझै बुझौँ। Can I say this as, यो त तपाईँले बुझ्नु भएकै कुरा हो, 40 plus 90 whole is divided 2 गर्ने भन्ने कुरोहरू। यसलाई थोरै अझै तपाईँ के गरौँ भन्दा अपरेट गरौँ। Can I say this as 40 into 1 plus this is 90 भनेको 90 into 1 whole is divided by, sir यो 2 कसरी आएको भन्दाखेरि 1 plus 1। Had there been 3 subjects, मैले इको थपेँ भने के हुन्थ्यो होला भन्दा यहाँ तपाईँको चाहिँ हाम्रो इकोमा let's say you obtained 45 भन्यो भने 45 is divide by 3 गर्नुहुन्थ्यो होला। 3 गर्दाखेरि मैले के भन्थेँ फेरि 45 into 1 whole is divide by 1 plus 1 plus 1 गरेर तपाईँको 3 भन्थ्यो होला। खेर यहाँ मैले के भने त भनेर भन्दा अहिलेलाई दुईवटा सब्जेक्टको मात्र कुरा गरिरहँदाखेरि यहाँ हामीले के गर्यौँ त भन्दाखेरि यसलाई अझै चिरफार गरेपछि थोरै तपाईँको चाहिँ हाम्रो बुझियो होला। हामीले यहाँ म्याथ्सलाई एक वेटेज दिएको छौँ भन्यो भने त्यति नै वेटेज कसलाई दिएको रहेछौँ, अकाउन्ट्सलाई पनि दिएको रहेछौँ।
2
तल त जहिले पनि टोटल वेट आउँछ, टोटल वेट भनेको तपाईँको चाहिँ 1 प्लस 1 भयो। तर यहाँ के भयो हेर्नुहोस् त, simply if I see over here, यहाँ अकाउन्ट्सलाई तपाईँको चाहिँ हाम्रो दुई वेटेज दिएको छ भन्यो भने म्याथलाई त्यसको हाफ वेटेज दिनु पर्यो। किन भन्दा फुल मार्क्स नै के छ भनेर भन्दा एकाउन्टको डबल छ एज कम्पेयर टु म्याथ भनेर भन्दै यसलाई 2 वेटेज दियो भने यसलाई कति वेटेज दियौँ हामीले? 1 वेटेज दियौँ। डिभाइड बाई टोटल वेट त छँदैछ 1 + 2 भन्ने कुरो रह्यो। दुइटै करेक्ट हो। सिम्पल एभरेज पनि एउटा मेकानिजम हो क्यालकुलेट गर्ने, अर्को तपाईँको वेटेड एभरेज अर्को मेकानिजम हो। कहाँ कुन युज गर्दाखेरि ठिक हुन्छ त्यो तपाईँले के गर्नु पर्यो भन्दाखेरि युज गर्नु पर्यो। भनेपछि यहाँ मेरो डिफरेन्स के रहेछ, मैले त क्यालकुलेसन गर्नु त सिकाइहालेँ, एउटा 65 आयो, अर्को तपाईँको के त भनेर भन्दा 73.33 आयो। भनेपछि फरक के रहेछ? Difference between simple average and weighted average के हुन्छ भनेर भन्दाखेरि in simple average all the items whose average are to be taken are provided equal importance अथवा weightage। Simple एभरेजमा के हुने रहेछ भनेर भन्दा जुन आइटमहरूको हामीले के गर्छौँ त भनेर भन्दाखेरि एभरेज क्यालकुलेट गर्छौँ, त्यो एभरेज क्यालकुलेट गर्ने आइटम्सहरूको बराबर इम्पोर्टेन्स अथवा बराबर वेटेज तपाईँको चाहिँ प्रोभाइड गर्ने गरिन्छ। Whereas but in weighted average items whose average are to be calculated are provided with respective weights, with their respective weights. But in weighted average, items whose average are to be calculated are provided with their respective weights on some reasonable basis. On some reasonable basis. Sir यो रिजनेबल बेसिस भनेको के हो? जस्तै यो केसमा मैले के को आधारमा वेटेज तपाईँको चाहिँ हाम्रो प्रोभाइड गरेँ भन्नुहोस् त। वेटेज प्रोभाइड गर्नुको आधार जस्तै 1:2 भनेर भने मैले वेटेज त्यो के को आधारमा थियो
Golden Marks.
भन्दाखेरि फुल मार्क्सको आधारमा थियो हो। त्यस्तै हाम्रो के होला त भन्दाखेरि अरू अरू केसेसमा तपाईँको चाहिँ एभरेज क्यालकुलेट गर्ने बेलामा केही अरू आधारहरू होला। जस्तै यहाँ तपाईँको in above question reasonable basis भनेको के थियो? In above question reasonable basis was full marks of respective subjects. ठिक छ। यो गिभन इक्जाम्पलमा हाम्रो के थियो भनेर भन्दा रिजनेबल बेसिस भनेको फुल मार्क्स थियो। अरू कुनै तपाईँको केसेसमा हाम्रो के होला त भनेर भन्दाखेरि केही अरू आधारहरू होला। भयो कुरो। Let me dictate. But in weighted average, items whose average are to be calculated are provided with the respective weights on some reasonable basis. The reasonable basis भनेको माथिको क्वेसनमा in above question the reasonable basis was full marks of respective subject. यो इक्जाम्पल सार्नु मलाई नै सार्न सक्नुहुन्छ। जस्तै हामीले यहाँ के भन्यौँ त भनेर भन्दा सब्जेक्टको कुरा गऱ्यौँ, फुल मार्क्स थियो तपाईँको 50 म्याथ्सको, यता तपाईँको 100, यता अप्टेन मार्क 40 र 90 भयो। एभरेज क्यालकुलेट गर्दा सिम्पल एभरेज 65 आयो भने वेटेड एभरेज कति आयो? 73.33 आयो। सकिन्छ कुरो। अब यहाँ आउनुहोस् है त। त्यसो भए अब यसलाई इन्टरप्रेट गरौँ अहिलेको जस्तै बक्सा बक्सामा हाल्छु है त।
ल के रहेछ आर भनेको, ल भन्नुहोस्। त्यसो भए यसलाई ल्याङ्ग्वेजको फर्ममा भन्न सक्नुहुन्छ। जब मैले यसरी तपाईँको चाहिँ हाम्रो चित्र आफै बोल्छ अरे, बोले कि बोलेन? ल भन्नुहोस् त। आफै त बोल्छ, इन्टरप्रेट गर्न आयो भने बोल्छ, नत्र बोल्दैन हो। के भन्यो त यसले भनेपछि interpretation of formula simply weighted average रहेछ हो, सिम्पल एभरेज त होइन रहेछ। हामीले यदि तपाईँको रिजल्टेन्ट प्राइस क्यालकुलेट गर्ने हो भने रिजल्टेन्ट प्राइस क्यालकुलेट गर्नलाई के गर्नु पर्दो रहेछ त भन्दा वेटेड एभरेज क्यालकुलेट गर्नुपर्ने रहेछ। अब had it been simple average, मानौँ यहाँ तपाईँको चाहिँ मैले रिजल्टेन्ट प्राइस चाहियो भनेपछि रिजल्टेन्ट प्राइस निकाल्नको लागि त प्राइसहरूको एभरेज होला नि त। जस्तै मैले यहाँ प्रडक्ट 1 र प्रडक्ट 2लाई मिक्स गरेको छु, प्रडक्ट 1को ए रुपियाँ हो अरे, प्रडक्ट 2को तपाईँको बी रुपिज पर युनिट हो अरे। अब मिक्स गरियो भनेपछि यो मिक्सचरको पनि त प्राइस भने के होला भनेर भन्दाखेरि यही दुईवटा प्राइसको एभरेज त होला, ए र बीको एभरेज होला भन्ने कुरो भयो। तर ए र बीको एभरेज लिने बेलामा सिम्पल एभरेज लिएको भए के हुन्थ्यो भन्नुहोस् त formula? Had I taken the simple average, then the formula would had been A plus B whole is divided by 2 हुन्थ्यो होला सिम्पल एभरेज लिएको भए। तर यहाँ वेटेड एभरेज लिनु भनेर भन्दा यो ए रुपिज प्रति युनिट पर्ने खालेको तपाईँको चाहिँ युनिट कति हो अथवा कति युनिट हो भन्दा एक्स युनिट भनेपछि एले एक्सलाई मल्टिप्लाई गरे, यसको ए को वेटेज लियो एक्स, त्यस्तै बीको वेटेज कति लियो why Leo, whole is divided by total weight कति भयो एक्स प्लस why भयो। भनेपछि can I से भन्नुहोस् त इन्टरप्रिटेसन अफ फर्मुलामा मैले के भन्न सकेँ त भन्दाखेरि thus resultant price is the weighted average भन्नु पर्यो। हेर्नुहोस्, weighted average of individual price of the substances taking केलाई वेट मान्दै, ल भन्नुहोस् यहाँ वेट हामीले केलाई मान्यौँ? सम रिजनेबल बेसिस भनेर भनेको थिएँ मैले, वेट लिनको लागि केही न केही बेसिस चाहिन्छ। यहाँ बेसिस के थियो? Taking respective volume of substances अथवा respective volume of individual substances as weight हो। यो केसमा तपाईँको चाहिँ हाम्रो रिजनेबल बेसिस भनेको के भयो त भनेर भन्दाखेरि here the reasonable basis is respective volume of individual substance. यो हो नि हाम्रो के त भनेर भन्दा this is reasonable basis over here. यो अघि मैले भनेको रिजनेबल बेसिस के थियो भन्दा यो केसमा respective volume of individual substance तपाईँको थियो। भनेपछि हाम्रो यहाँ हामीले के भन्न सक्यौँ त भनेर भन्दा resultant price of the alligation is simply the weighted average of the individual prices taking तपाईँ केलाई वेटको आधार मान्दै भनेर भन्दाखेरि इन्डिभिजुअल भोल्युमलाई हामीले के मान्नु पर्यो भनेर भन्दा वेट मान्नु पर्यो। ठिक छ, यति कुरो बुझिन्छ। अब मानौँ यहाँ मैले के गरेँ अरे भनेर भन्दाखेरि बराबर मिक्स गरेँ अरे। के भन्ने थियो एक्स युनिट र why unit mix गरिरहेको थियो भन्ने कुरो भयो। अब मैले के भने भनेर भन्दाखेरि मानौँ तपाईँको के गरेँ भनेर भन्दा दुइटै बराबर मिक्स गरेँ भने नि के हुन्छ भन्ने कुरो आयो। ठिक छ, यहाँ resultant price of mixture when substances are mixed in equal volume. मानौँ बराबर भोल्युममा मैले के गरेँ अरे भन्दा दुई अथवा दुईभन्दा बढी पदार्थलाई तपाईँको मिक्स गरेँ अरे भन्यो भने रिजल्टेन्ट प्राइस क्यालकुलेट गर्नुहोस् भनेर भने। यो बराबर भने के हो भन्दाखेरि जस्तै हामीले यहाँ एभरेज क्यालकुलेट गर्ने बेलामा यो एक्स युनिट र यो why unit भनेर भनेपछि हाम्रो के आयो त भनेर भन्दाखेरि यो हेडिङले के भनिरहेको छ? This heading is telling me that when these two substances are mixed in the equal volume, X र Y बराबर छ। This heading is itself telling that X is equal to Y. ठिक छ, हामीलाई R भनेको कति हो भन्ने थाहा छ।
R is equal to from above formula, माथिको फर्मुलाबाट आर कति हो भन्ने हो भन्दाखेरि R is equal to AX plus BY whole is divided by X plus Y भनेर भन्यो। ठिक छ। अब मैले के भने भन्दा एक्सको ठाउँमा पनि एक्स, वाइको ठाउँमा पनि एक्स हाल, अथवा भाइस भर्सा वाइको ठाउँमा पनि वाइ, एक्सको ठाउँमा पनि वाइ हाल। Can I से तपाईँको एएक्स प्लस वाइको ठाउँमा नि एक्सै हाल्दा BX whole is divided by तल आयो एक्सको ठाउँमा पनि एक्स, वाइको ठाउँमा पनि एक्स, एक्स स्क्वायर हुन्छ र कि टु एक्स हुन्छ? टु एक्स हुन्छ।
2
एक्स कमन लिँदाखेरि कति भयो माथि?
A plus
A plus be, तल तपाईँको कति आयो?
2
टु एक्स रह्यो कति? A plus B whole is divide by 2।
plus B by 2.
यसलाई इन्टरप्रिटेसन गर्नुहोस्। यो के हो?
Simple average.
Simple average हो। ठिक छ। Result interpretation. When two or more substances are mixed in equal volume, then the resultant price of the mixture is simple average of individual price. When two or more substances are mixed in equal volume, then the resultant price of the mixture is तपाईँ के त भनेर भन्दा सिम्पल एभरेज। अब यो भने के हो भनेर भन्दाखेरि this is specific formula. Specific भनेको जहाँ पाए त्यहीँ युज गर्न मिल्दैन। कहिले मात्र युज गर्नु मिल्छ? जब तपाईँको चाहिँ हाम्रो के हुन्छ त भनेर भन्दा इक्वल भोल्युममा मिक्स भएको हुन्छ दुई अथवा दुईभन्दा बढी पदार्थ। मानौँ यहाँ मैले दुईवटा मात्र प्रडक्टको तपाईँ कुरा गरेँ, तिनवटा प्रडक्ट भयो भने के गर्नु पर्यो? A plus B plus C whole is divided by 3 गर्नु पर्यो। उता माथि के गर्नु पर्यो? X plus BY plus CZ whole is divided by तपाईँ के गर्नु पर्ला भन्दा x plus Y plus Z गर्नु पर्ला।
Plus Y plus Z.
त्यो त तपाईँको चाहिँ हाम्रो चलिरहने भयो, तिनवटा हुँदा चारवटा हुँदा त्यसरी नै हामीले के गर्ने भयौँ भनेर भन्दाखेरि अगाडि बढ्ने भयो। This is specific formula भन्नुको मतलब can be used only when
Volume is
two or more products are mixed in equal volume. यो कहिले मात्र युज गर्न पाइयो त भनेर भन्दाखेरि यदि तपाईँको दुई अथवा दुईभन्दा बढी पदार्थहरू इक्वल भोल्युममा मिक्स भएको सन्दर्भमा मात्र युज गर्ने फर्मुला हो, जहाँ पाए त्यहीँ युज गर्न मिल्दैन। स्पेसिफिक भनेको बुझ्नुहुन्छ भने माथिको के हो? माथिको formula is a generic formula. Generic formula भन्नाले के बुझिन्छ भन्दा त्यो तपाईँले जहाँ पनि युज गर्न सकिन्छ, चाहे इक्वल भोल्युममा मिक्स होस् चाहे इक्वल भोल्युममा मिक्स नहोस्, हामीले के गर्न सक्छौँ भन्दाखेरि माथिको फर्मुला युज गर्न सक्छौँ। तर यो गर्दा अलिकति इजी भयो होला, त्यो गर्दा अलिकति तपाईँ के भयो भनेर भन्दाखेरि अननेसेसरली इक्वल हुँदाखेरि पनि हामीले के गर्यौँ भन्दा लामो मेथडबाट गऱ्यौँ भन्ने कुरो हुन्छ, तर एन्सर चाहिँ आउँछ उताबाट पनि। ठिक छ, माथिकोमा लेख्न सक्नुहुन्छ this is a generic formula, this is generic formula which can be used irrespective of volume of substances mixed, either equal or unequal. ठिक छ। जेनरिक र स्पेसिफिक भनेको तपाईँले सायद बुझ्नु पनि हुन्छ होला। जस्तै यो एक्सेल हो, यो कस्तो सफ्टवेयर हो भनेर भन्यो भने this is a general purpose software. यो जसले पनि युज गर्छ, टिचरले पनि युज गरिरहेको छ, साइन्टिस्टले पनि युज गरिरहेको हुन्छ, डक्टरले युज गरिरहेको हुन्छ, इन्जिनियरले युज गरिरहेको हुन्छ, सबैको लागि हो। तर मानौँ कुनै एउटा सफ्टवेयर छ अरे, कस्टमाइज सफ्टवेयर, जुन मानौँ मैले के भने भन्दा स्कुलको लागि मात्र पाठशाला अथवा वेदा एप भनेर मैले के गरेँ भनेर भन्दा लन्च गरेँ।
भनेपछि that's specifically for तपाईँ कसको लागि हो? स्कुलकै लागि हो अथवा तपाईँको चाहिँ स्टुडेन्ट टिचरको लागि मात्र हो भने अरूलाई तपाईँको चाहिँ युजफुल भएन। त्यो कस्तो सफ्टवेयर भयो? Specific software. यस्तै यहाँ फर्मुला पनि हामीले जेनेरिक फर्मुला भन्नाले के बुझियो भनेर भन्दा जुन जहाँ पनि युज गर्न मिल्ने फर्मुला, जसले पनि युज गर्ने, जहाँ युज गरे पनि भयो। तलको तपाईँ के भयो भन्दाखेरि त्यो अवस्था अथवा त्यो क्राइटेरिया मिट भयो भने मात्र तपाईँको युज गर्ने फर्मुला, ठिक छ। विथ this logic अथवा with this concept of alligation अब के गर्छौँ त भनेर भन्दा हामीले केही क्वेसन एलिगेसनको उठाउँछौँ। 5 नम्बर हेर्नुहोस्, ट्राई गर्नु, पढाउँ। क्वेसनले के भनेको छ भन्ने कुरोहरू हेरौँ है। A retailer buys Tokla tea at 525 per kg. 1 kilo Tokla टीको कति हो रे भन्दा 525 हो रे। And it is mixed with तपाईँको चाहिँ सोक्टिम टी बाउट एट तपाईँ के भनेछ भन्दाखेरि 750 पर किलो। टोक्ला टीलाई कतिमा किनेको रे उसले? 525मा किनेको। सोक्टिम टीलाई कतिमा किनेको? 750मा किनेको। In what proportion should he mix two kinds of tea? यो दुइटालाई तपाईँको चाहिँ उसले के गर्ने कुरा गरेको छ भन्दाखेरि मिक्स गर्ने कुरा गरेको छ, तर कति प्रपोर्सनमा, कति रेसियोमा मिक्स गरौँ अरे, so as to make a profit of 5% on selling the mixture at तपाईँको के भन्यो भन्दाखेरि 700 रुपियाँ। 700 रुपियाँमा बेच्दाखेरि कति नाफा होस् अरे भनेर भन्दा उसलाई 5%। यो 700 रुपियाँलाई केलाई बेचेको 700 रुपियाँमा? तोक्लालाई कि सोक्तिमलाई? मिक्सचरलाई। दुइटै मिक्स गरेपछि त न सोक्तिम भयो न टोक्ला भयो, मानौँ टोक्टिम भनेर भनिदिउँ अथवा जे भन्दै पनि भयो, एउटा नाम मैले के गरेँ अरे भनेर भन्दाखेरि स्पेसिफाई गरेँ। र ट्राई आउट गर्नुहोस् त के हुने भयो।
ल हेर्नु है, मैले यो 525 रुपिज पर केजी जुन छ कसको भने भन्दाखेरि टोक्ला टीको, र तपाईँको चाहिँ अर्को दियो कति भनेर भन्दाखेरि that is 750 per kilo, this is of Soktim टीको। यो दुईटाको तपाईँको रिजल्टेन्ट प्राइस 700 हो भन्यो भने ठिक हो कि बेठिक हो? मैले भनेको ठिक हो र बेठिक हो भने किन बेठिक हो? यो के हो? 525 भनेको कस्ट प्राइस हो कि सेलिङ प्राइस हो
Cost price.
भन्दाखेरि त्यो रिटेलरको आफ्नो के हो भन्दाखेरि this is cost price. 750 पनि के हो? Cost price. यो दुईटाको तपाईँको रिजल्टेन्ट लिँदाखेरि अथवा तपाईँको एभरेज लिँदाखेरि फेरि पनि तपाईँ के आउँछ होला भनेर भन्दाखेरि कसै प्राइस आउँछ होला, ठिक छ। तर यो 700 त के हो? This is selling price.
Selling.
Cost price र कस्ट प्राइसको एभरेज गर्दाखेरि तपाईँको सेलिङ प्राइस त आउँदैन। भनेपछि हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि यो रिजल्टेन्ट हाम्रो मिक्सचरको पनि कस्ट प्राइस पहिला थाहा हुनु पर्यो, ठिक छ। अब यहाँ हाम्रो के भनेको छ भनेर भन्दा 700 रुपिजमा बेच्दाखेरि 5%को नाफा हुन्छ अरे। You need to make a reasonable assumption. Profit percent of what? Profit as a percentage of cost price भन्यो भने एन्सर तपाईँको फरक आउला। Profit as a percentage of selling price भन्यो भने एन्सर के हुन्छ भनेर भन्दा फरक हुन्छ। मानौँ मैले के भने भन्दा this 5% is a profit as a percentage of के त भनेर भन्दाखेरि सेलिङ प्राइस हो। सेलिङ प्राइसको 5% तपाईँको नाफा हो भनेर भन्यो भने भन्नुहोस् कति भयो नाफा? Given selling price of mixture कति छ? मिक्सचरको सेलिङ प्राइस कति दियो भन्दाखेरि 700 रुपियाँ दियो, ठिक छ। भनेपछि profit on selling the mixture कति भयो भन्दाखेरि 700 रुपिजमा 5% नाफा अरे भने कति भयो? 35 रुपियाँ। भनेपछि कस्ट प्राइस कति रहेछ? Therefore cost price of mixture is equal to 700मा बेच्दा 35 रुपियाँ नाफा हुन्छ अरे। 700मा बेच्दा 35 रुपियाँ नाफा हुन्छ भने मेरो लागत कति हो अथवा कस्ट कति हो? 665 हो, 665। भनेपछि can I से यो 665 चाहिँ बरु के हो भन्दाखेरि resultant price of the mixture हो भन्न मिल्यो कि मिलेन? अब मिल्यो, किन भन्दा यो नि कस्ट प्राइसै हो नि 665 भनेको। अब बल्ल I can तपाईँको से के त भन्दाखेरि यो 525 र 750को resultant price is 665 because this is also cost price, this is also cost price, र कस्ट प्राइस र कस्ट प्राइसको एभरेज पनि के हुन्छ भन्दा त्यो मिक्सचरको रिजल्टेन्ट कस्ट प्राइस आउँछ। लेट मैले के एज्युम गरेँ भन्दाखेरि let Tokla tea and Soktim tea are mixed in the ratio of के त भन्दाखेरि x is to y। मानौँ x is to y को रेसियोमा मैले के गरेँ अरे भनेर भन्दाखेरि मिक्स गरेँ अरे भन्यो भने can I say from above cost price, यो कस्ट प्राइसबाट can I से यो कस्ट प्राइस भनेको रिजल्टेन्ट प्राइस पनि हो। रिजल्टेन्ट प्राइस भनेको कति हुनुभयो? इन्डिभिजुअल प्राइसको वेटेड एभरेज हो रे भन्ने कुरो भयो। 525 एउटा प्राइस छ, यसको वेट कति? एक्स प्लस यता सोक्टिम टीको तपाईँको प्राइस कति छ भनेर भन्दाखेरि 750 कस्ट प्राइस छ, यसको वेट कति? Y, whole is divide by total weight कति भयो? X plus y. यो बराबर कति हुने भयो? 665। और भन्नुहोस् त कति आयो? 525 x plus 750 y is equal 665 x plus 665 y। और यो त जाँदा कति भयो? 85 हो। 85 सरी उता जाँदा कति भयो? 75 र 65 जोड्दा कति हुन्छ? 140 हो। 140 एक्स बराबर यो यता आउँदाखेरि
55 Y.
85 Y। अब मलाई चाहिएको के हो सर? यो कसरी सल्भ गर्ने एक्स र वाई? मलाई सल्भ गर्नै छैन।
मलाई त रेसियो चाहियो भनेपछि किन एक्स र why solve गर्नुतिर अगाडि बढ्नुहुन्छ? अर एक्स is to Y भनेको कति भयो? X is divide by Y is equal to 85 is divided by 140 भनेको कति हो?
17. 17 upon 28.
17 upon 28 अथवा 17 is to 28। अब के हो यो 17 is to 28 भनेको? टोक्ला टी 17 किलो, सोक्तिम टी 28 किलो तपाईँको मिक्स गरेर भने हो कि के हो? टोकला टी 17 किलो र सोक्टिम टी 28 किलो मिक्स गर्नुपर्छ भनेको हो कि यो रेसियोमा मिक्स गर्नुपर्छ भनेको भन्दा यो रेसियोमा मिक्स गर्नुपर्छ भनेको हो नि। तपाईँले हुनसक्छ 17 किलो र 28 किलो मिक्स गर्न पाइन्न र भन्दा हो पाइन्छ, त्यो पनि पाइने भयो। 17 र 28 मिक्स गरे पनि भयो। 170 र 280 मिक्स गर्नुहोस् त के हुन्छ? फेरि पनि त रेसियो कति हो? 17:28 नै हो। होइन मैले 1700 र 2800 मिक्स गरेँ अरे, त्यो पनि कति हो?
17 by 28.
7:28 हो। होइन यसको डबल भन्नुपर्दा 17 दुना 34 is to तपाईँको चाहिँ 28 दुना 56 यति मिक्स गर्छु भने पनि के हो भन्दाखेरि तपाईँ के हो भन्दाखेरि प्रपोर्सन 17:28 नै हो।
17 by 28.
भनेपछि यो भने यति किलो र यति किलो भन्ने होइन कि यो प्रपोर्सनमा तपाईँले मिक्स गर्नु पर्यो अथवा यो रेसियोमा मिक्स गर्नु पर्यो भन्ने कुरो हामीले के गर्यौँ भन्दाखेरि बुझ्यौँ। गति पोइन्ट भनेपछि यसरी तपाईँले के गर्नु पर्यो भनेर भन्दा गिभन क्वेसनलाई सल्भ गर्नु पर्यो। ट्राई गर्दै जानुहोस्। नेक्स्ट क्वेसन 6 नम्बर पढौँ। क्वेसनले के भनेको छ? Two type of milk which can sell at 22 per liter, 22 rupees per litre पर्ने र 18 रुपिज पर लिटर पर्ने तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि दुई प्रकारको मिल्कलाई are mixed in the equal volume भनेर तपाईँको चाहिँ भनेको। ठिक छ, चित्र बनाएँ त मैले। This is milk number 1, milk number 2, they are mixed in a equal volume भनेको छ। यसको कति अरे? 22 पर लिटर, यसको कति? 18 पर लिटर। यसलाई मिक्स गर्यो अरे। इक्वल भने कति कति मिक्स गर्यो भनेर तपाईँको दिएको छैन। यो के भन्यो सर? मिल्क 1 र मिल्क 2 मिक्स गरेर मानौँ मैले यसलाई भने मिल्क 1 2, ठिक छ, के नाम दियो र तपाईँको के गरियो अरे भनेर भन्दा then 50 litre is made on adding water भनेर भन्यो। ठिक छ, यो मिक्सचरमा फेरि के जोड अरे? पानी पनि जोड अरे। पानी जोडेर तपाईँ के गर्नु पर्यो अरे भनेर भन्दाखेरि 50 लिटर बनाउनु पर्यो अरे। र त्यो दुईटा मिल्क, दुईटा प्रकारको तपाईँको मिल्क र तपाईँको पानी मिक्स भएको मिक्सचरलाई we can sell it at तपाईँ के भनेको छ भनेर भन्दा 16 पर लिटर भनेर नि भन्नुहोस् कति तपाईँको चाहिँ पानी मिक्स भएर रहेछ त्यो मिक्सचरमा। पहिला भन्नुहोस् यहाँ मिल्क 1 र मिल्क 2 मिक्स गरेपछि यसको रिजल्टेन्ट प्राइस कति हो? के यसको मिक्सचर सरी यसको तपाईँको चाहिँ रिजल्टेन्ट प्राइस पत्ता लगाउनुको लागि कति कति मिक्स गर्यो, यो कति लिटर यो कति लिटर भन्ने चाहिन्छ कि चाहिन्न? कि नभए पनि सकिन्छ?
Equal volume भएपछि नभए।
इक्वल भोल्युम भएपछि नभए पनि सकिन्छ भनेर भन्नुभयो हो। उहाँले भन्नुभएको कुरो ठिक हो। चाहे 5-5 होस्, चाहे तपाईँको 20-20 होस्, चाहे 15-15 होस्, जेसुकै होस्, हाम्रो के हो यसको रिजल्टेन्ट प्राइस? ल भन्नुहोस् त्यसो भए
20.
रिजल्टेन्ट प्राइस 22 र 18को तपाईँको एभरेज गर्दा कति भयो? That's 20। नभने पनि के हो भन्दाखेरि यसको 20 रुपिस पर लिटरकै हुने आयो। अब यसमा मैले केही तपाईँको फेरि के गरेँ अरे भन्दाखेरि वाटर थपेँ अरे। ठिक छ, वाटर तपाईँको मिक्स गरिदियो। अब यो रिजल्टेन्ट मिक्सचरमा के के छ त भन्दाखेरि मिल्क 1 छ, मिल्क 2 छ र वाटर छ। यो कति लिटर हुन्छ अरे? 50 लिटर हुन्छ अरे। यो 50 लिटरलाई मैले के गर्न सक्छु अरे भन्दा प्रति लिटर 16 रुपियाँमा तपाईँको चाहिँ हाम्रो बेच्छु अरे, at the rate 16 per litre.
दुध बेच्ने व्यापारीले पानीलाई यो पानी हो भनेर बेच्छ कि दुधै हो भनेर बेच्छ? भन्दा दुधै हो भनेर तपाईँको बेचिराखेको हुन्छ। ल भन्नुहोस्, त्यसो भए उसले पानी कति थपेर रहेछ अरे, कसरी गर्ने होला? मिल्दैन है। ल हेर्नु होला, अब पहिला पानी तपाईँको चाहिँ मिक्स गर्नुभन्दा पहिला कुरा गरेँ, the resultant price of milks before adding water is equal to कति भयो भन्दाखेरि सिम्पली यदि तपाईँको चाहिँ हाम्रो यहाँ बराबर भोल्युममा तपाईँको चाहिँ मिक्स गरेको भयो भने नै हामीले सिम्पल एभरेज गर्न पाउँछौँ भनेर भन्यौँ। भनेपछि 22 plus 18 whole is divide by 2 गर्दाखेरि कति आयो? 20 पर लिटर हो। यो त आयो। अब मैले के भन्ने भएँ भनेर भन्दाखेरि यसको विगतलाई भुल्नुहोस्, भुलिदेऊ, यो मिल्क 1 र मिल्क 2 थियो। अब के भयो भन्दा simply this is milk 1 2, जसको तपाईँ के थियो भनेर भन्दा न अब यसको तपाईँको अस्तित्व मैले पुरानै अवस्थामा फर्काउँछु भने पनि सकिन्छ। दुईवटा मिक्स गरेपछि फेरि म यसलाई 22 रुपिस पर लिटरवाला र 18 रुपिस पर लिटरमा तपाईँको चाहिँ छुट्याउँछु भने दुईवटा मिक्स गरेपछि सकिन्छ र? सकिन्न। भनेपछि अब सिम्पली हामीले के भुले भयो भन्दा यसको विगतलाई भुले भयो, मिल्क 2 1 2 कसरी बनेको भन्ने कुरो भुलिदिनुहोस्। सामान्य रूपमा के हो भनेर भन्दाखेरि अब यो अरू केही होइन, यो यस्तो खाले तपाईँको मिल्क हो जसको कति छ अरे भनेर भन्दाखेरि 20 रुपिस पर लिटरको यसको मूल्य हो अरे। अब भन्नुहोस्, यो 20 रुपिस पर लिटरको मिल्कमा हामीले पानी थप्यौँ अरे, भन्नुहोस् पानीको कति रुपियाँ होला? मैले ल्याएर मिनरल वाटरको बोतलको पानी ल्याएर हाल्छु भन्ने एजुम्सन त गर्दिनँ होला यहाँ, अथवा डिस्टिल वाटरको पानी ल्याएर हाल्छु भनेर त भन्दिनँ। त्यो पानी भनेको हाम्रो के हो त भनेर भन्दाखेरि सित्तैमा पाइन्छ भनेर तपाईँको एज्युम गर्नु पर्यो। त्यही भएर त तपाईँको चाहिँ हाम्रो मिक्स गर्छ होइन सर, मैले धाराको खानेपानीलाई पानी तिर्छु, पैसा तिर्छु भन्ने तपाईँको त्यो एजुम्सन हाम्रो यहाँ गर्ने भइएन। भन्नुको मतलब यो पानीको के रहेछ भनेर भन्दाखेरि पैसा पर्दैन, 0 रुपिस पर लिटर, ठिक छ। अब यो एजुम्सनमा हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि सल्भ गर्नु पर्यो। Let the volume of water added be x liter. मानौँ एक्स लिटर तपाईँको पानी के भयो अरे भनेर भन्दा एड भयो अरे भन्ने कुरो आयो। अब यहाँ गिभन हामीलाई के दिएको छ? Resultant price of final mixture कति दियो? फाइनल मिक्सचर भन्नाले आफ्टर एडिङ वाटर, पानी मिक्स गरिसकेपछिको रिजल्टेन्ट प्राइस कति दिएको छ? 16। यो रिजल्टेन्ट प्राइस भनेको अरू केही होइन, सिम्पल एभरेज कि वेटेड एभरेज भन्नु पर्यो? पानी र तपाईँको मिल्कको मूल्यको सिम्पल एभरेज लिने कि वेटेड एभरेज लिने भनेर भन्दा जबसम्म तपाईँले इक्वल भोल्युम हो भनेर थाहा नभएसम्म मैले सिम्पल एभरेज कहिले नै युज गर्दिनँ, हो वेटेड एभरेजै युज गर्नु पऱ्यो फर्मुला। बरु तपाईँको चाहिँ सिम्पल एभरेज युज गर्ने ठाउँमा वेटेड एभरेज गर्नुहोस्, केही प्रब्लम छैन। तर हाम्रो के त भनेर भन्दा वेटेड एभरेज गर्ने ठाउँमा सिम्पल एभरेज गरिदिनु भने त्यसले त तपाईँको प्रब्लम क्रिएट गर्छ। किन भन्दाखेरि सिम्पल एभरेज भनेको पनि एक प्रकारको वेटेड एभरेज नै रहेछ, जहाँ हामीले के गर्दो रहेछौँ त भन्दाखेरि सबै आइटम्सहरूको बराबर वेट लिने रहेछौँ भन्ने कुरो तपाईँको बुझियो। अर भन्नुहोस् त यहाँ मैले के भन्नु पर्यो भन्दा 20 रुपिस प्रति लिटर पर्ने मिल्क यसको भोल्युम कति छ सर भन्नुहोस् त। जब पानी एक्स हो भने टोटल मिक्सचर 50 लिटर छ भने भन्नुहोस् मिल्क कति लिटर रहेछ? टोटल मिक्सचर पानीसहितको मिक्सचर 50 लिटर हो अरे, पानी एड भएको एक्स लिटर हो अरे, भनेपछि मिल्क मात्र कति रहेछ? 50 माइनस एक्स रहेछ भन्न पाइयो। This is तपाईँको चाहिँ हाम्रो कसको भोल्युम? मिल्कको भोल्युम प्लस भन्नुहोस् वाटरको भोल्युम एक्स लिटर हो, तर कति मूल्यको हो भन्दा यहाँ 20 रुपियाँ भने जस्तै यो वाटरको त तपाईँको 0 रुपिस नो मूल्य, ठिक छ। 0 इन्टु एक्स गरेर पऱ्यो, whole is divided total weight भनेको कति हुनुभयो? टोटल वेट भनेको 50 माइनस एक्स प्लस एक्स भनेको कति हुन्छ? 50 हुन्छ, बराबर कति गर्नु पर्यो? 16 गर्नु पर्यो। सल्भ गर्नुहोस्, एक्सको भ्यालु पत्ता लगाउनुहोस्। Or solving it out, 20 into 50 minus x is equal to 16 into 50। Let me cancel it out. यो काटियो, 0 0 क्यान्सल। यता तपाईँको चाहिँ हाम्रो 2 8 जा भयो, 2 8 जा 16, 8 5 जा 40, भनेपछि एक्स भनेको कति रहेछ? 10 लिटर हो। भनेपछि कति राखिया रहेछ भनेर भन्दाखेरि पानी 10 लिटर पानी तपाईँको चाहिँ हाम्रो के भएको रहेछ भन्दाखेरि त्यो मिक्सचरमा हालिरहेछ। भनेपछि मिल्क कति कति रहेछ त मिक्स भएको? ल भन्नुहोस् त्यसो भए। यदि क्वेसनले मलाई सोध्यो कि मिल्क कति भोल्युममा एड भएको रहेछ भने कति भन्नुहुन्छ? 20 20 हो। यदि यो 10 हो भने पानी तपाईँको 10 लिटर हो भन्यो भने ओभरअल रिजल्टेन्ट मिक्सचर तपाईँको चाहिँ हाम्रो 50 को छ भने भन्नुहोस् मिल्क मात्र कति रहेछ? 10 लिटर पानी भनेपछि मिल्क मात्र 40, यो 40 त बराबर मिक्स गरेको हो नि त, भनेपछि मिल्क 1 पनि 20 लिटर, मिल्क 2 पनि तपाईँको कति लिटर? 20 लिटर रहेछ भन्ने कुरो तपाईँको बुझ्यो। तर क्वेसनले मलाई कति कति मिल्क एड गरेको भनेर सोधेको छैन कि मलाई के सोधेको छ भनेर भन्दा पानी कति लिटर तपाईँको चाहिँ हामीले थप्नु भएको भनेर सोधेको छ। भनेपछि हामीले कति भन्यौँ भन्दाखेरि 10 लिटर तपाईँको पानी थपिएको रहेछ भन्ने कुरो भन्यौँ। सकिन्छ यति कुरा। भनेपछि यही कन्सेप्टलाई तपाईँले के गर्ने हो भन्दाखेरि युज गर्दै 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 तपाईँको चाहिँ हाम्रो अगाडि बढ्ने हो।
यस्तो यस्तो क्वेसन आयो भने सबै यस्तै हुन्छ।
यस्तै के गर्ने भन्नु पऱ्यो?
वेटेड एभरेज मात्रै युज हुने धेरै धेरै जस्तो।
सब धेरै जस्तोमा होइन, जस्तै तपाईँको चाहिँ यदि यहाँ सिम्पल एभरेज युज गर्नु भएन भने यो क्वेसन सल्भै हुँदैन। जस्तै यहाँ मैले इक्वल भोल्युममा भनेपछि यहाँ त तपाईँको सिम्पल एभरेज युज गरेँ, अथवा तपाईँले वेटेड एभरेज नै गर्नुभयो भने पनि गर्नुहुन्छ के भनेर भन्दाखेरि मानव मिल्क 1 वाइ हो भने अर्को पनि वाइ हो भनेर भन्नुहुन्छ। वेटेड एभरेज क्यालकुलेट गर्दा नि के हुन्छ? 22 इन्टु यताको मिल्क 1 वाइ लिटर हो रे, यताको तपाईँको मिल्क 2 कति हो रे? पनि वाइ लिटर हो रे। Whole is divided total weight गर्दाखेरि के हुन्छ त? वाइ प्लस वाइ गर्दाखेरि वाइ कमन आउँदाखेरि के हुने भयो त? 22 प्लस 18 होल is divided by तपाईँको चाहिँ 2 वाइ गर्दा वाइ वाइ काट्यो, रह्यो के त? 22 प्लस 18 बाई 2 नै रह्यो। भनेपछि गर्नुहुन्छ के भन्दाखेरि खास गरी वेटेड एभरेजै हो क्यालकुलेट गर्ने भनेको, तर सहिलो के भयो भनेर भन्दा बराबर हुँदाखेरि सिम्पल एभरेज भनेर भनिदियो भने इजी भयो भन्ने कुरो आयो। ठिक छ, गर्ने चाहिँ तपाईँको चाहिँ हाम्रो यही तरिका हो। नेक्स्ट क्वेसन हेर्नु होला, 7 नम्बर।
पढाउँ त के भनेको छ। A shopkeeper has four types of cooking oil अरे, costing 70, 90, 100 and 150 per liter respectively, जसको तपाईँको मूल्य फरक फरक तपाईँको दिएको छ। Out of these four cooking oil, first two types and last two types are mixed in तपाईँ के भन्यो भनेर भन्दाखेरि इक्वल प्रपोर्सन भनेको कुरा बुझ्नुहोस् है। मैले यहाँ चित्र बनाएँ। This is oil 1, जसको तपाईँको चाहिँ हाम्रो के छ अरे भन्दाखेरि 70 पर लिटरको छ अरे। ओइल 2 कति छ? 90 रुपिस पर लिटरको छ अरे। ओइल 3 कति छ? 100 पर लिटर। ओइल 4 कति देख? 150 पर लिटर। अब क्वेसनले भनेको मुताबिक अगाडि बढौँ है। यहाँ हामीले पहिलो दुईटा प्रकारको र लास्टको दुईटा प्रकारको ओइललाई बराबर भोल्युममा तपाईँको मिक्स गर्यो अरे। यो र यो बराबर, यो र यो बराबर तपाईँको मिक्स गरिदियो, ठिक छ। मिक्स गरेर यो के बन्यो होला? This is let us say तपाईँको चाहिँ mixture of oil 1 and 2। This is the mixture of तपाईँ के भन्नु पर्यो भन्दाखेरि ओइल 3 एन्ड 4 भनेर भन्नु पर्यो, ठिक छ। अब फेरि भन्यो in what proportion should this oil be mix so that the resultant mixture cost 98 per liter अरे। अब यसलाई चाहिँ अघि त बराबर मिक्स गरियो अरे पहिलो दुईटा प्रकारको र लास्टको दुईटा प्रकारको। अब जुन मिक्स भइसकेको मिक्सचरलाई फेरि कुन तपाईँको प्रपोर्सनमा मिक्स गरौँ ताकि तपाईँको के होस् अरे भनेर भन्दाखेरि ओभरअल हाम्रो चारैवटा तेलहरूको रिजल्टेन्ट प्राइस 98 पर लिटर होस् अरे। यसको कस्ट कति होस् अरे? ओइल 1 2 3 4 को कस्ट कति होस्? एट the rate 98 पर लिटरको होस् अरे। कसरी गर्ने होला? क्वेसन देख्ने बित्तिकै म यसो गर्छु, यो पछि यो गर्छु, यो पछि यो गर्छु भन्ने कुराहरू तपाईँको दिमागमा त आउनु पर्यो। भएन भने म्याथ्स भनेको त यस्तो सब्जेक्ट हो जहाँ तपाईँले आफ्नो आइक्यू पनि लाउनु पर्ने हुन्छ। सबै कुरा टिचरले नै फिडब्याक एउटा कन्सेप्ट दिन्छ, त्यो कन्सेप्टलाई टेकेर तपाईँले गर्ने हो। यही क्वेसन आउँछ भन्ने ग्यारेन्टी त छैन नि क्वेसन जाँचमा, तर के त भन्दा कन्सेप्ट त यही हो। फेरि हेर्नु होला, यो पहिलो दुई प्रकारको मैले ओइललाई बराबर भोल्युममा तपाईँको चाहिँ एड गरेको हो भनेर क्वेसनले दिइसके पश्चात यो 70 रुपियाँ हाले र यो 90 रुपियाँ हाले बराबर तपाईँको मिक्स गरेको हो भने यसको मूल्य कति हो? रिजल्टेन्ट प्राइस बराबर हो भने नै I can do तपाईँको सिम्पल एभरेज हो।
80,
सिम्पल एभरेज गर्दाखेरि तपाईँको यसको कति हो? 70 र 90को एभरेज कति भयो?
80,
80 भयो पर लिटरको। डाइरेक्टली बराबर मिक्स गर्यो भन्ने बित्तिकै। यता लास्टको दुई प्रकारको तपाईँको ओइलको फेरि कति हो? 150 खाले, यो तपाईँको 100 खाले गर्दाखेरि यसको तपाईँको चाहिँ हाम्रो रिजल्टेन्ट प्राइस कति भयो बराबर भनेपछि 125 भयो, ठिक छ।
125,
अब तपाईँले भुले भयो, यसको विगत भुले भयो, ओइल 1 2 कसरी आएको भन्ने कुरो I do not require it. I need to say तपाईँ के छ भनेर भन्दा यो ओइल 1 2 80 रुपिस पर लिटर खाले रहेछ, यो कसरी आयो भन्ने कुरो मलाई चाहिएन। यो ओइल 3 4 कति रुपियाँ खाले रहेछ भन्दा 125 रुपिस पर लिटर खाले रहेछ, यो कसरी आयो भन्ने कुरो तपाईँको चाहिँ हाम्रो चाहिएन। भनेपछि यसको विगतलाई भुल्दै मानौँ यो मलाई चाहिएन अहिलेलाई, I don't need this one, यो चाहिएन अरे।
यताको पनि यो चाहिएन। अब यो के भइसकेको छ भन्दाखेरि सामान्य रूपमा जसरी सुकै हाम्रो आएको होस्, यो 80 रुपियाँ खाले हो, यो तपाईँको चाहिँ 125 रुपियाँ खाले हो। यो कुन भोल्युममा तपाईँको मिक्स गर्ने ताकि रिजल्टेन्ट प्राइस तपाईँको 98 होस् भनेर भन्यो। भनेपछि हामीले let the resultant let the तपाईँको चाहिँ हाम्रो proportion be X is to Y भनेर भन्यो भने सामान्य रूपमा के भन्न पाइयो त भनेर भन्दा हाम्रो यो रिजल्टेन्ट प्राइस 98 भनेको त के होला भन्दा that is the weighted average भनेर भन्यौँ। भनेपछि 80को वेट मानौँ मैले एक्स भने अरे र तपाईँको चाहिँ 125 रुपिस जुन तपाईँको चाहिँ हाम्रो छ वेल 3 4को, यसको वेटलाई वाइ भन्यो भने नि वेटेड एभरेज लिने भनेपछि एक्स प्लस why गर्नु पर्यो, ठिक छ, बराबर तपाईँ के गर्नु पर्यो भन्दाखेरि 98 भनेर भन्नु पर्यो, ठिक छ। रिजल्टेन्ट प्राइस यसलाई सल्भ गर्नुहोस्, एन्सर निकाल्नुहोस् भनेर भन्छु मैले। 80x plus 125y is equal to 98x plus 98y or 18x is equal to कति भयो 27y
27.
or x is to y is equal to 3:2। सकिन्छ यसरी गर्नलाई। भनेपछि केही क्वेसन्सहरू यो प्रकारका भए जहाँ तपाईँ के भयो भनेर भन्दा एलिगेसनका कुराहरू आयो। I think यसमा तपाईँको चाहिँ हाम्रो सक्नुहुन्छ फर्दर यस्तै खाले क्वेसन्सहरू आयो भने भन्ने कुरो मलाई लाग्छ है। अगाडि बढौँ। अब यहाँ केही कुराहरू तपाईँको चाहिँ एक्सपोनेन्ट्सको रुल्सहरू छ, एकचोटि तपाईँले के गर्न सक्नुहुन्छ, मैले यो सबै पढाउन थाल्यो भने यो त हामीले पहिले पढेको भन्ने लाग्छ अभियसली स्टुडेन्टलाई। जस्तै हाम्रो यहाँ हेर्नुहोस्, ल अफ एक्सपोनेन्ट्स भनेर भनेको छ, एकदम बेसिक बेसिक कुराहरू छ है। ए को पावर एम इन्टु ए को पावर एन गर्यो भने when base are same power are added भन्ने कुरो तपाईँलाई थाहा छ। त्यस्तै ए को पावर एमको होलको पावर एन भनेर भन्यो भने के भयो, ए को पावर एनएम अथवा एमएन हो। एबीको होलको पावर तपाईँको एन गर्दाखेरि छुट्टै तपाईँको पावरलाई टुक्रा टुक्रा गर्न पनि के गर्नु पाइन्छ भनेर भन्दा पाइन्छ भन्ने कुरोहरू भयो। यो थाहा छ तपाईँलाई। यो सबै कुराहरू के भयो भनेर भन्दाखेरि थाहा नभएको कुराहरू I think छैन होला, यसमा मैले टाइम वेस्ट गर्न के गर्न भन्दाखेरि चाहिनँ है। त्यस्तै जतिको पावर जिरो पनि के हुन्छ,
1
वानै हुन्छ भन्ने कुरोहरू तपाईँलाई थाहा छ। त्यस्तै ए को पावर माइनस एनलाई can I express this as 1 upon A को पावर एन भन्न पाइन्छ।
1 by e to the power n.
यो सिम्पल अल्जेब्राहरू तपाईँलाई के छ भनेर भन्दाखेरि मलाई थाहा छ जस्तो लाग्छ है। अब यसकै बेसिसमा हामीले के गर्नु पर्यो त भनेर भन्दा केही क्वेसनलाई सल्भ आउट गर्नु पर्यो। Let us solve out the questions based on this logic. But before that केही तपाईँको चाहिँ हाम्रो फर्मुलाजहरू थाहा भयो कि फर्मुलाहरू मलाई भन्नुहोस् है। ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो?
A square plus 2ab plus b square.
A square plus 2ab plus b square, यो फर्मुला पनि थाहा छ तपाईँलाई। ए माइनस बीको whole square
A square minus 2ab plus
a square minus 2ab plus b square. A plus बीको whole क्युबको formula
a cube plus 3a square b plus 3ab square plus b cube.
A cube minus 3a square b plus 3ab square plus b cube.
यो पनि थाहा छ हो। यसलाई नै मैले तपाईँको चाहिँ अर्को रूपमा एक्सप्रेस गरेँ भने can I say a cube plus b क्युबलाई सँगै राख्छु प्लस 3ab common आयो ए प्लस बी, यो पनि भन्न पाइयो। नेक्स्ट ए माइनस बीको whole cube,
A cube minus 3a square
A cube minus
a cube
minus 3a square b
3a square b plus 3ab square minus b cube.
के होला भनेर भन्नुभयो, मलाई थाहा छैन है फर्मुला, let us से थाहा छैन भनेर भन्यो भने कसरी तपाईँको चाहिँ हाम्रो क्यालकुलेट गर्न सकिनु भयो, आफै साइन्टिस्ट बन्नुहोस् भनेर भन्छु। ए माइनस बीको होल क्युब भन्यो भने के गर्नु पर्यो, ए माइनस बीको whole square into a minus b भन्न पाइयो। माथिको फर्मुला त थाहा छ होला। ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square into a minus b। यसलाई खोल्नु न भनेर भन्ने भयो। यसले तपाईँको चाहिँ खोल्नुहोस् त कति हुनुभयो, a cube minus 2a square b त्यस्तै प्लस एबीको स्क्वायर माइनस बीले पनि खोल्नुहोस्, minus A square be हो प्लस 2ab को स्क्वायर माइनस बीको cube गर्दा कति आउँछ?
minus 3a square 2ab Minus b cube.
A cube minus 3a square b plus 3ab को स्क्वायर माइनस बी क्युब। यही आएन र? आएन भने तपाईँ आफैले पनि क्यालकुलेट गर्न सक्नुहुने रहेछ, बराबर। यसलाई नै मैले तपाईँको अर्को टर्ममा भन्यो भने a cube minus b cube, यसलाई सँगै राख्ने अरे, कमन लिए कति? Let us से तपाईँको चाहिँ हाम्रो के भने भनेर भन्दाखेरि माइनस 3ab common लियो भने के हुन्छ?
A minus b.
यहाँ आउने भयो तपाईँको चाहिँ हाम्रो ए माइनस बी। पाइयो यो भन्नुलाई। यो पनि तपाईँ के हो भनेर भन्दाखेरि फर्मुला यो हो भनेर भन्न सकियो। यो तपाईँलाई थाहा भएकै कुराहरू हो। I think यो तपाईँलाई थाहा छैन भन्ने मैले एजुम्सन गर्दिनँ है। तर यहाँ मैले के गर्ने भएँ भनेर भन्दा केही अरू फर्मुलाजहरू तपाईँले के गर्ने भयो भन्दा प्रोभाइड गर्ने भयो। जस्तै यहाँ ए क्युब माइनस बी क्युबको अर्को फर्मुला पनि छ तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा a minus b into a square plus ab plus b square, ठिक छ।
A square plus ab plus b square.
यो फर्मुला तपाईँलाई थाहा छ। अब यो फर्मुला कसरी बन्यो भन्ने कुरोहरू चाहिँ तपाईँले बुझ्नु पर्यो है। यहीबाट मैले हायर पावरहरू तपाईँ के गर्छु भन्दाखेरि डेपिक्ट गर्छु। हेर्नुहोस्, A4 minus B4, जहिले पनि तपाईँको यदि यस्तो खाले एक्सप्रेसनमा छ भने नै फर्मुला यता तपाईँको ए माइनस बी आउँछ, ठिक छ। अब यहाँ हामीले के भन्न सक्छौँ त भनेर भन्दा नलेखे पनि यसको ए को पावर कति हो? 1, बीको पावर पनि के छ भनेर भन्दा 1, ठिक छ। अब यहाँ तपाईँलाई फर्मुला बनाउनु पर्ने छ पावर 4 को भनेर भन्यो भने नै यहाँ पावर 1 त यहीँ आइसक्यो ए को, भनेपछि तपाईँले कहाँबाट सुरु गर्नु पर्यो भन्दा ए को पावर 3बाट सुरु गर्नु पर्यो, ठिक छ। अब के गर्ने त भनेर भन्दा क्रमबद्ध रूपमा ए को पावर घटाउँदै जानुहोस्, बी को पावर बढाउँदै जानुहोस् भनेर भन्नु पर्यो, ठिक छ। ए को पावर घटाउनुहोस्, 3मा 1 घटायो भने कति भयो?
A square.
A square भयो। बी को पावर चाहिँ बढाउँदै लाने। यहाँ can I से बी को पावर कति छ? नभने पनि बी को पावर कति छ भन्दाखेरि 0 छ। बी को पावर 0 भने कति हो? 1 नै हो कि होइन? नलेखे पनि भयो यो त। अब मैले के भने भन्दा बिस्तारै बिस्तारै ए को पावर घटाउँदै लैजाऊ, बी को पावर बढाउँदै लैजाऊ भनेर मैले भने, ठिक छ। भनेपछि यो मैले अहिले लेखिनँ। प्लस ए को पावर घट्दाखेरि तपाईँको चाहिँ 3बाट कति भयो भन्दा 2 भयो, बी को पावर चाहिँ बढाउँदै लैजाने, बी को पावर 1 नलेखे पनि हुन्छ 1, 1 प्लस 2 कति हुन्छ फेरि?
1.
फेरि पनि 3 नै हुनु पऱ्यो। 1 प्लस 2 is again तपाईँको चाहिँ यो 3सँग तपाईँको प्यारिटी हुनु पऱ्यो। नेक्स्ट प्लस फेरि ए को पावर अझै घट्यो, ए बी को पावर फेरि बढाउनु अरे, बी स्क्वायर प्लस भन्नुहोस् अझै ए को पावर घट्दाखेरि त ए को पावर 0 हुन्छ, ए को पावर 0 भनेको 1 नलेखे पनि भयो, प्लस के गरे भयो बी को power cube.
B.
This is also formula, ठिक छ। यो चाहिँ तपाईँलाई नयाँ होला, यो लेख्न सक्नुहुन्छ है। नेक्स्ट मानौँ यसरी नै अब सबै बनाउन सक्नुहुन्छ तपाईँले। A6 minus B6 को लेख्नुहोस् त यसरी नै के हुने भयो फर्मुला। जुन पावरको पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसरी नै बनाउनु पर्यो, सकिन्छ। ए माइनस बी हुने नै भयो, यहाँ कुनै एक्सप्रेसन तपाईँको चाहिँ नेगेटिभमा आउँदैन, पोजिटिभ नै हुन्छ। भनेपछि यहाँ A6 छ, यहाँ 1 त गइसक्यो, भनेपछि कहाँबाट सुरु गर्नु पर्यो? A5बाट। अब ए को पावर घटाउँदै लाने, बी को पावर बढाउँदै जाने। A4 बीको पावर 1 नलेखे पनि भयो 1, प्लस तपाईँको चाहिँ A3 B square plus A square B cube, ठिक छ। त्यस्तै तपाईँको ए को पावर 1 नलेखे पनि भयो, बी को पावर 4 प्लस तपाईँको चाहिँ ए को पावर 0 भनेको नलेखे पनि भयो 1 हुन्छ, त्यही कारणले गर्दाखेरि बीको पावर 5। प्यारिटी चाहिँ मेन्टेन गर्नु पऱ्यो। जस्तै 5 अलरेडी 5 छ, 5 प्लस 0 बीको पावर 0 छ नि 5 भयो। त्यस्तै तपाईँको चाहिँ हाम्रो ए को पावर 4, 4 र यहाँ नलेखे पनि 1 छ भनेपछि 4 र 1 कति भयो 5 नै भयो। 3 र 2 अगेन 5, 2 र 3 5, 4 र यहाँ नलेखे पनि 1 छ कति भयो 5, यहाँ 5 भयो, नलेखे पनि ए को पावर 0 छ भनेपछि 5 प्लस 0 फेरि पनि 5, ठिक छ। यसरी हामीले के गर्नु पऱ्यो भन्दाखेरि बनाउनु पऱ्यो। अब तपाईँले A8 minus B8 पनि निकाल्न सक्नुहुन्छ, यो पनि निकाल्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले के होला भनेर भन्दाखेरि नयाँ होला। अब यो फर्मुला पछि मैले तपाईँ के गर्नेछु भनेर भन्दाखेरि एपिजिपीको च्याप्टरमा गएर युज गर्नेवाला छु। अब त्यतिखेरसम्म यो फर्मुला याद गर्नुभयो भने आफैले आफैलाई धन्य ठान्नु होला, मैले पनि धन्य ठान्ने छु कि तपाईँहरूले पनि याद गर्नुभएछ भन्ने कुरो है। भनेपछि this is used in the chapter of progression, त्यहाँ गएर मैले युज गर्नेवाला छु, ठिक छ। अहिलेलाई मैले के गरेँ भनेर भन्दाखेरि यो त्यहाँ गएर युज गर्छु है भनेर भन्ने। आउनुहोस्, अब नर्मल्ली केही इक्वेसन सल्भ गर्नुपर्ने कुराहरू तपाईँको चाहिँ हाम्रो हेरौँ। सिम्प्लिफाई गरेर 1 देखि 5 सम्मको आफै ट्राई गर्नु होला। क्वेसन नम्बर 7बाट मैले सुरु गरेँ। Try solving question number 7। के गरेर गर्नुहुन्छ? टुक्रा टुक्रा पारौँ। 2 को पावर x plus 1 लाई के भन्नु पाइयो?
2 to the power x into 2 to the power 1.
2 को पावर 1 भन्न पाइन्छ, माइनस 2 को पावर x छँदैछ, यता आयो, यसलाई उता लाँदाखेरि 8 भयो। 8 भनेको कति हो? 2 को पावर 3 हो।
3.
अर कमन के आयो?
2 to the power x.
2 को power x is common, 2 minus 1 भने 2 minus 1 is 1, नलेखे पनि भयो, is equal to 2 को पावर 3।
1.
अर x भने के हुनुभयो? When I equate, when the base is equal, power can be equated भनेर तपाईँले पढ्नु भएको हो। भने चाहिँ x भनेको कति भयो भन्दा 3 भयो। यसरी केही तपाईँको चाहिँ इक्वेसन्सहरू तपाईँले के गर्नु पर्यो भन्दाखेरि सल्भ गर्नु पर्यो। नेक्स्ट, यो चाहिँ सच्याउनुहोस् है। यहाँ 10 नम्बर, 9 नम्बर र 10 नम्बर, यहाँ बीको पावर x हो है, that is to be rectified. ल ट्राई गर्नुहोस् त 10 नम्बर।
10 नम्बर ट्राई गर्नुहोस्।
प्रुभ गर्नुभयो। 9 पनि ट्राई गर्नुहोस् है। हेर्नु 10 नम्बरको के दिएको छ? गिभन ए को पावर y into b को power x is equal to 100। A भनेको कति दिएको छ? 10 को पावर x को होलको पावर y, b भनेको 10 को पावर y को होलको पावर x बराबर तपाईँको 100 और 10 को पावर यता पनि xy यता पनि xy गर्दाखेरि can I say 2xy
Yes.
is equal to, किन भन्दाखेरि हाम्रो बेस इक्वल भएपछि पावरलाई जोड्न पाइन्छ भन्ने कुरो भयो। 100 भनेको 10 को स्क्वायर भयो। मैले जहिले पनि बेस एउटै बनाउन चाहन्छु ताकि पावर इक्वेट गर्न सकौँ भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। और यहाँ 2xy बराबर 2 भन्नुको मतलब xy कति रहेछ भन्दा 1 रहेछ भन्ने कुरो। 9 नम्बर मिल्यो र?
So then 3x हुनुपर्छ, 3 to the power x.
हजुर
2 को ठाउँमा 3 to the power x.
त्यस्तो होइन,
3,
हेर्नु यहाँ पनि केही गल्ती छ यो क्वेसनमा। 9 नम्बरमा 2 को power x plus 3 into 3 को पावर x plus 4 बराबर 18 अरे। मानौँ यसलाई सल्भ गर्न थाल्यो भने कस्तो हुन्छ हेर्नु है। 2 को power x plus 3 into 3 को पावर x into 3 को पावर 4 बराबर कति हुने भयो? 18। और 2 को पावर x plus तपाईँको चाहिँ हाम्रो यसलाई सल्भ गर्न थाल्यो भने 3 को पावर 4 भनेको कति हो?
18.
9 9 जा 81 भयो, 81 3 जा 243 हो। 243 इन्टु 3 को power x is equal to 18। अब यसलाई कहाँ सल्भ गर्नु सकिन्छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो सकिन्न। अब त्यसो भए तपाईँको कस्तो होला त? मानौँ यो 4लाई तल झारौँ है त, यसो होइन कि यो 4 यसो अरे। अब के हुन्छ होला?
ठिक छ। यो क्वेसनमा फ्रेमिङमा गल्ती छ, के गल्ती थियो मैले पनि तपाईँको चाहिँ हाम्रो सायद बिर्सियो होला। यहाँ तपाईँको चाहिँ यसरी गऱ्यो भने कति भयो 12, यसरी पनि तपाईँको सल्भ हुँदैन। यो तपाईँको चाहिँ ल अहिलेलाई केही एजुम्सन तपाईँको गरौँ। जस्तै तपाईँको चाहिँ हाम्रो मानौँ यहाँ 3 को पावर एक्स भयो भने सल्भ हुन्छ कि सल्भ हुन्न? If this is 3 को पावर एक्स एन्ड सेम नै हो भन्यो भने के सल्भ हुन्छ कि हुँदैन होला? गल्ती चाहिँ यो क्वेसन गल्ती नै छ। मानौँ मैले यहाँ तपाईँको चाहिँ 3 को पावर एक्स हालेँ भने नै will it be solve? जस्तै यसलाई सल्भ गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? 3 को power x plus 3 into 3 को पावर एक्स इन्टु तपाईँको 3 को पावर कति हुनुभयो 4 is equal to तपाईँको 18। सल्भ गर्दाखेरि कति कमन आयो? 3x common आयो। 1 प्लस 3 को पावर 5 भनेको 81 इन्टु 3 गर्नुहोस् त, 243 हो, 243 is equal to 18 or 3 को power x is equal to 18 is divided by 244 or यसलाई कसरी सल्भ गर्ने? यसलाई सल्भ गर्नको लागि तपाईँले के लिनु पर्यो भन्दाखेरि 3 को पावर कति गर्दा तपाईँको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि यति भ्यालु हुन्छ भनेर तपाईँको चाहिँ आयो। यो पनि क्यालकुलेट गर्ने केही तरिकाहरू छन्। यहाँ हाम्रो बुझ्नु पर्ने कुरा के भनेर भन्दाखेरि तपाईँले क्यालकुलेटर किन्नु भएको छैन भने साइन्टिफिक क्यालकुलेटर युज गर्नु मिल्दैन। केही लेक्चर्सहरूलाई ल ठिक छ हाम्रो एलाउ होला, तर पछि तपाईँ के गर्नुपर्छ भन्दा इक्जाममा तपाईँले 12 डिजिटको क्यालकुलेटर युज गर्नु पर्यो। एक नम्बर कुरो नर्मल क्यालकुलेटर। दुई नम्बर हाम्रो के हुनु पर्यो भन्दा त्यो क्यालकुलेटरमा स्क्वायर रुट हुनै पर्यो। अब भनिहालेँ यो क्वेसनमा तपाईँ के छ भनेर भन्दा फ्रेमिङमा चाहिँ गल्ती त गल्ती भयो। मानौँ यही क्वेसन आयो अरे र यसलाई सल्भ गर्नु पर्यो एक्सको भ्यालु भने नि कसरी सल्भ गर्ने भन्ने कुरो भयो। 3 को पावर कति गर्दा तपाईँको चाहिँ हाम्रो के हुन्छ भनेर भन्दाखेरि 18 is divided by 244 आउँछ भनेर तपाईँको चाहिँ हाम्रो भने यसलाई कसरी सल्भ गर्नुहुन्छ? हुन त हाम्रो के हो भनेर भन्दाखेरि लग लिने भनेर हामीले भन्छौँ हो। Taking log on both side हाम्रो के हुन्छ एक्स इन्टु लगको प्रपर्टीहरू अलिअलि थाहा छ, प्रपर्टिज अफ लग, ठिक छ। केही प्रपर्टी लेखेँ मैले, लग ए को power b is equal to के हो बी टाइम्स लग ए, ठिक छ।
B log B.
दुई नम्बर अरू धेरै प्रपर्टीहरू पढ्नुहुन्छ, तर यहाँ मैले भने log AB is equal to कति भनेर भन्दाखेरि log A plus log B।
B.
मानौँ यो भ्यालु पत्ता लगाउनु पर्यो अरे भनेर भन्यो भने तपाईँले के गर्नुहुन्छ, taking log on the both side कि तपाईँको 3 को पावर यो कति हुन्छ भनेर थाहा हुनु पर्यो, होइन भने त्यतिकै गर्न सकिन्न। यो के 3ले ठ्याक्कै उस गर्ने नम्बर हो, 3 3 जा 9, 9 3 जा के भयो 27 हुने भयो, 18 त हुँदैन। त्यही कारणले गर्दाखेरि यहाँ मैले त्यसरी 3 को पावर समथिङमा लान नसक्ने भइसके पश्चात के गर्नु पर्यो भन्दा लग लिएर काम गर्नु पर्यो। लग लियो भने के हुने भयो भनेर भन्दा यता लग लिँदाखेरि एक्स टाइम्स लग 3 बराबर कति हुने भयो log 18 is divided by 244 भन्नु पर्यो। अब यो तपाईँले के गर्न पाउनुहुन्न भनेर भन्दाखेरि साइन्टिफिक क्यालकुलेटर युज गरेर गर्न मिल्दैन हाम्रो सिएको लेक्चरमा र इक्जाममा पनि है। भनेपछि यसलाई कसरी सल्भ गर्ने भन्ने कुरोहरू आयो। How to calculate log of a number using a normal calculator भन्ने कुरोहरू तपाईँलाई मैले भने, कहीँ नोटमा लेख्न सक्नुहुन्छ। How to calculate log x using normal calculator. एक number, remember a number सागर भाइ क्यालकुलेटर दिनु त। हेर्नु है कसरी याद गर्ने भन्ने कुरा आयो। एज फलोज, यहाँ केही नम्बर अलिकति ठाउँ छोडौँ। एज फलोज, अहिले यो मलाई नि याद हुन्न है, केही गरेपछि तपाईँको चाहिँ हाम्रो याद गराउँछु। As follows, do square root of 10 15 times. 10को square root कतिचोटि लिने अरे? 15 times, and subtract 1 from it. ठिक छ, 10लाई 15 चोटि स्क्वायर रुट गर अरे। यो 10 भयो, यसलाई 15 चोटि स्क्वायर रुट गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। 15 चोटि स्क्वायर रुट गरेपछि यति भ्यालु आयो। यो भ्यालुमा 1 घटाउ अरे। 1 घटाउँदा कति आयो? 0.407027178। यो नम्बर तपाईँलाई याद भयो, ठिकै छ। याद भएन भने नि यो स्टेप तपाईँको चाहिँ पालना गर्दै के गर्नुहुन्छ भनेर भन्दाखेरि यो नम्बर हाल्नुहुन्छ। जेनरली मलाई याद हुन्न, यत्रो ब्याच पढाएँ तै पनि याद हुन्न है। हाम्रो दिमाग हो, प्रेसर कुकर होइन है। त्यही कारणले गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि याद भएन भने सामान्य तपाईँको टेक्स्ट के त भनेर भन्दा हार्डली 30 सेकेन्ड्स लाग्ला। यो नम्बर याद भइसकेपछि 2 नम्बर स्टेप के गर्नु पर्यो? Do square root of x. X भनेको जसको लग पत्ता लगाउनु पर्ने हो। कति times? 15 times, and subtract 1 from it. ठिक छ। 3 नम्बर स्टेप, 3 नम्बरमा हाम्रो एन्सर आउँछ। Answer is equal to result of step 2 is divided by the अघिको रिमेम्बर गरेको नम्बर 0.407027178। ल यसरी तपाईँको चाहिँ गर्नु पर्यो। अब जस्तै मैले भने लग 100 भनेको कति हो भन्नुहोस्? क्यालकुलेटर थिच्नुपर्छ कि डाइरेक्ट भन्न सक्नुहुन्छ? अब लगको मिनिङ पहिला तपाईँलाई थाहा हुनु पर्यो। यहाँ लग 100 भनिरहँदाखेरि बेस कति सर भनेर तपाईँले सोध्नु पर्ने हुन्छ। साइन्सबाट आएको स्टुडेन्टलाई धेरै थाहा होला यो मध्ये यो बारेमा। जस्तै के छ त भनेर भन्दा लग 100 भनिरहँदाखेरि अदृश्य रूपमा नलेखे पनि यसको बेस कति हुन्छ? 10 हुन्छ। ठिक छ। This is asking you, यसले तपाईँलाई क्वेसन तपाईँको के सोधिरहेको हुन्छ भन्दाखेरि 10को पावर कति गर्दा 100 हुन्छ, यो सोधेको यसलाई तपाईँलाई। लग 100 सोध्नु भन्नुको मतलब you're being asked कि 10को पावर कति गर्दाखेरि 100 हुन्छ, कति गर्दाखेरि 100 हुन्छ, ल भन नि त। त्यसो भए 2 गर्दा, त्यही भएर एन्सर कति हो भन्दा 2 हो। भनेपछि हाम्रो this is asking you के त भनेर भन्दाखेरि 10को पावर कति गर्दा, हाम्रो म्याथमा कति भनेको फेमस के हो भन्दा एक्स हो, गर्दाखेरि 100 हुन्छ अरे। भनेपछि यसलाई सल्भ गऱ्यो भने अघि भर्खरै सिकेको तरिका होइन र। 10को power x is equal to 10को power 2, therefore x is equal to तपाईँ के भयो भन्दा 2 भयो। अब हाम्रो यहाँ मानौँ लग 100 भने मलाई थाहा छ नि कति हो, 2 हो। यहाँबाट निकालेर हेरौँ न। त्यसो भए मैले लग 100 निकाल्ने हो भने नि हाम्रो यहाँ एक्स कति भयो? एक्स is 100 now. ठिक छ। अहिले 100 हो भनेर भन्यो भने के गर्नु पर्यो भन्दा 100लाई एक्सलाई तपाईँको चाहिँ 15 चोटि स्क्वायर रुट गर्नु पर्यो। भनेपछि 100लाई कतिचोटि स्क्वायर रुट गर्छु? 15 चोटि स्क्वायर रुट गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ठिक छ। -1 गर, त्यति 15 चोटि स्क्वायर रुट गरेपछि -1 गर्ने। अनि त्यो आएको नम्बरलाई यो नम्बरले डिभाइड गर्नु पर्यो। डिभाइडेड बाई 0.407027178 कति आयो त? 2.0000 समथिङ आयो। भनेपछि लग 100 भनेको कति रहेछ त? यसले पनि हाम्रो क्यालकुलेटरले पनि के भन्यो भन्दा 2 नै भन्यो। यसरी नै निकाल्न सक्नुहुन्न र यसको value. Log 18 is divide by 244, 18 by 244लाई तपाईँले के गर्नु पर्यो? 15 चोटि स्क्वायर रुट गर्नु पर्यो, -1 गर्नु पर्यो, डिभाइड बाई 0.407027178ले तपाईँको डिभाइड गर्नु पर्यो। यता लग 3 भन्दाखेरि फेरि के गर्नु पऱ्यो, 3लाई 15 चोटि स्क्वायर रुट गर्नु पऱ्यो, माइनस 1 गर्नु पऱ्यो, ठिक छ, डिभाइडेड बाई कति गर्नु पऱ्यो भन्दाखेरि 0.40
70278.
7027178 होला हो। यसलाई तपाईँको यसरी नै क्यालकुलेट गर्दा कति कति निकाल्नुहुन्छ ल गर्नुहोस्। मैले अहिलेलाई सर्टकट युज गरेँ, तपाईँहरूले त्यहाँ लङ कट युज गरेर के गर्नुहोस् भन्दाखेरि गर्नुहोस् है त। 18 is divided by कति भनेर भन्दा 244 गर्दा कति हुन्छ सर भन्दा यसलाई लग दिनुहोस् न मलाई भनेर भने मैले एक्सेललाई, यसले कति भन्यो नेगेटिभ 1.32 हो अरे, र लग 3 को भ्यालु कति हुने रहेछ यसरी नै क्यालकुलेट गर्दा यति आयो एक्सको भ्यालु नेगेटिभ 2.37 हुने रहेछ। यसलाई सल्भ गर्दा घरमा एकचोटि ट्राई गर्नु होला नर्मल क्यालकुलेटर युज गर्नको लागि, किन भन्दा कतिले ल्याउनु पनि भएको छैन होला। एक्स बराबर कति आउने भयो भन्दा नेगेटिभ 2.37। अभियसली यो बुकको एन्सरसँग किन मिल्दैन भन्दा यो मिस्टेक छ, मैले एउटा एजुम्सन लिएर मात्र तपाईँको गरेको, त्यहाँ मिस्टेक छ भन्ने थाहा भयो, तर के मिस्टेक थियो मैले त्यो बिर्सेँ। भनेपछि के गर्नुहोस् त भनेर भन्दा हामीलाई त जाँचमा त क्वेसन मिस्टेक आउँछ भन्ने कुरो हामीले एजुम्सन गर्दैनौँ, जस्तो भए पनि हामीले के गर्नु सक्नु पऱ्यो भन्दा सल्भ गर्नु पऱ्यो, ठिक छ। भनेपछि एकचोटि ट्राई गर्नुहोस् कति आउँदो रहेछ भन्दा नेगेटिभ 2.37 एन्सर।